सबै साथीहरूलाई पुनः पनि गुड इभिनिङ, नमस्कार है। आजको भिक्टोरिया इन्स्टिच्युट, भिक्टोरिया एकाडेमी तुलसीपुर दाङद्वारा भएको साप्ताहिक कृषि इक्जामको चाहिँ हामी फिडब्याक क्लासमा जोडिएका छौँ। हामी करिब 2 घन्टा जति यो क्लासमा रहन्छौँ। तपाईँहरूले एकदमै वेट गर्नुहोला, नातिनु होला। 30वटा क्वेसनको मैले छलफल गर्नेछु। 30वटा क्वेसन हामी करिब 2 घन्टाको पिरियडमा चाहिँ मजाले छलफल गर्नेछौँ। योभन्दा अघि अस्ति एउटा इक्जामको त फिडब्याक भयो होइन, योभन्दा अघिल्लो कुनै इक्जामको फिडब्याक हुन सकेको छैन, त्यसलाई पनि मैले भोलि जोड्नेछु। हजुर गुरु, मैले भिक्टोरिया बाहेक अन्य ठाउँको क्लास नलगेको। ठिक छ मेघजनजी है, लाइभ पनि हुन्छ लक्ष्मीजी। ल हामी क्लासतिरै जाऊँ। यो के छ, लाइभ गएको छ छैन हेर्नु त, भिक्टोरियाको पेजतिरबाट यसो हेर्नु त लाइभ गएको छ। मैले मोबाइलमा अलिक चार्जर कम छ, त्यो भएर चार्जर लगाएको छ यहाँनिर होइन, हेरिन। तपाईँले हेर्नु त लाइभ गएको छ होला पक्कै पनि होइन। हामी जुमभित्र पनि तपाईँहरू आउनु होला है, लाइभमा भएको साथीहरू यसो जुमभित्र आउनु होला। लाइभ भनेको अलि नियन्त्रित हुँदैन, जुम भनेको नियन्त्रित हुन्छ होइन, एउटा फ्यामिली जस्तो हुन्छ। लाइभ भनेको अलि फरक हो, त्यहाँ चाहिँ सबै कुराहरूको होइन रेस्पोन्स दिँदैन, तपाईँहरूको कमेन्टहरूको रिप्लाई दिँदैन। यशोदा भण्डारी, ए यशोदा भण्डारीजी नमस्कार है। ल अब जाऊँ, आज हामी 30वटा क्वेसन आजै भएको यो इक्जाम हो, हामी फिडब्याक गर्नेछौँ। क्वेसनहरू नितान्तै मैले नयाँ प्रकारको होइन, अलि महत्त्वपूर्ण क्वेसनै बनाएको छु, त्यसले गर्दा मजाले टिप्नु होला। अस्ति सन्तोष खत्रीजीले होइन यहाँ फेरि के अरे नाम निकालेर अहिले उहाँ जानुभएको छ होइन, कोसीमा मधेस पनि नाम आएको छ पाँचौँमा। अहिले उहाँले के भन्नुहुन्थ्यो भने, तपाईँहरू पनि यहाँ सुन्नुभयो होला कतिले होइन, हामीले यसरी गरेर आएको फिडब्याकहरू अनि साप्ताहिक इक्जाममा उहाँले गरेका परीक्षाहरूको त्यो सबै अट्याच गर्दाखेरि यो किताबभन्दा ठुलो भएको छ भन्नुहुन्थ्यो। कतिले याद गर्नुभएको छ त्यो होइन, फिजिकल क्लासमा अस्ति बोल्दै गर्दा यो हामीले इक्जाम गरेका यिनी पेपरहरू र भएका साप्ताहिक इक्जामका फिडब्याकहरू तपाईँले विगत एक वर्षदेखि अथवा तपाईँ कहिलेबाट जोइन गर्नुभयो त्यो बेलादेखि प्रत्येक साप्ताहिक इक्जामका चाहिँ फिडब्याकहरूमा के के कुराहरू भइराखेको हुन्छ त्यसलाई मजाले टिप्नु होला। त्यो पेपर र त्यो तपाईँले लेखेको कुराहरू अट्याच गर्नु होला। तपाईँको त्यो नोट किताबभन्दा ठुलो हुन्छ, यति ठुलो हुन्छ कुरै छोड्दैन होइन। त्यसले गर्दा यस्ता कुरालाई मजाले टिप्नु होला, लामो समयसम्म चाहिँ याद गर्न सजिलो हुन्छ। र यसो साथीहरूलाई अलिकति लिङ्क बढाउँ त, 500 भन्दा बढी सहभागिता पुर्याउनु पऱ्यो है जुममा। ल साथीहरूलाई अलिक लिङ्क यसो एकछिनको लागि सेयर गरिदिनु पऱ्यो। तपाईँहरूको साथीहरू होइन ग्रुपहरू कता कता हुनुहुन्छ उहाँहरूलाई यसो लिङ्क दिनु होला। हामी जुमभित्र छौँ है, जुम बाहिर जो लाइभमा भएको साथीहरू पनि यसो भित्र चाहिँ आउनु होला। म यता अब क्वेसनमा गएँ है त, च्याट मैले अन गरेको छु, च्याट बक्स तपाईँको अन छ, अनावश्यक च्याट नगर्नु होला होइन। कोही त्यत्तिकै फेक नामबाट आएर होइन अलिकति उटपट्याङ प्रकारको च्याटहरू गर्ने पनि हुन्छन्, त्यस्तो मानसिकताका साथीहरूलाई मैले रिमुभ पनि गर्छु। मजाले सुन्ने, च्याट एकदमै कम गर्ने, नबुझेको कुरा एक दुईवटाले सोध्ने होइन, धेरैजना त्यही कुरा पटक पटक नसोधिराख्नु होला। ल म यता छलफलमा गएँ र तपाईँले यसो लिङ्क सेयर बढाउनु पऱ्यो है साथीहरूले, यसो आजलाई लिङ्क अलिक बढी सेयर गरिदिनु होला, स्क्रिनसट लिनु होला बेला बेला। कृषिमा हेटेरोह्याप्टिटिस इन्डिका परजीवी नेमाटोड जन्य जैविक विषादीको प्रयोग मुख्यतया कस्ता किरा नियन्त्रण गर्न होइन प्रयोग गरिन्छ भन्ने छ। यो हेटेरोह्याप्टिटिस इन्डिका होइन, यसलाई एस इन्डिका भन्छन् सर्टकटमा, एस इन्डिका। यो एउटा जैविक विषादी हो। यो जैविक विषादीको प्रयोग तलका मध्ये कुन चाहिँ नियन्त्रण गर्नको लागि होइन हुन्छ त भन्ने छ। धेरैजनाले नयाँ सुन्नुभयो, तपाईँले यसलाई यसो कृषि डायरीमा पनि पल्टाउनु भयो होइन, हामीले पढेका नोटहरू पनि पल्टाउनु भयो, धेरैजनाले बुकहरू पनि खोज्नुभयो, यो ठ्याक्कै पाउनु भएन। तर तपाईँले प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र पिक्युपिएमसीले निकालेको बुकलेटमा हेर्नुहोला, नेपालमा पञ्जीकृत विषादीहरूको सूची भन्ने छ। त्यहाँनिर चाहिँ यो बायोपेस्टिसाइडहरू जो जैविक विषादीहरू छन्, जैविक विषादीमा चाहिँ यो नेपालमा एउटा दर्ता भएको जैविक विषादी हो। जैविक विषादी भने त बुझ्नुहुन्छ नि, एउटा सूक्ष्म जीवाणुमा आधारित विषादी हो। जैविक विषादी भनेको त्यो एउटा जीवाणु हो, त्यो आफैमा एउटा जीवाणु हो र त्यसले किराहरूलाई अथवा विभिन्न ढुसीहरूलाई, विभिन्न जीवहरूलाई रोग लगाएर मार्छ। त्यो जीवाणुले अरू प्राणीलाई रोग लगाएर मार्ने भएको भएर त्यसलाई जैविक विषादी भनेको। र यो हेटेरोह्याप्टिटिस इन्डिका भन्ने जो जैविक विषादी छ, यो चाहिँ नेमाटोड जन्य जैविक विषादी हो होइन। क्वेसनले भनेको कहिले तपाईँलाई सामान्य यो यस इन्डिका कस्तो जैविक विषादी हो मात्रै पनि आउन सक्छ, त्यस्तो बेला बुझ्नु यो नेमाटोड जन्य जैविक विषादी हो। र यो हामीले डायरीमा के नामबाट देख्छौँ भने यसलाई यो वास्तवमा यो यसलाई व्यापारिक होइन नाममा अथवा यसको चाहिँ अन्य नाममा बुझ्दाखेरि इन्टोमो प्याथोजेनिक हैन जेनिक नेमाटोड, इन्टोमो प्याथोजेनिक नेमाटोड भन्छन् यसलाई। यो त पढ्नु भएको छ हैन, इन्टोमो प्याथोजेनिक नेमाटोड भनेर यसलाई हामीले डायरी पढेका छौँ। तपाईँले यो अप्सन राखिदिएको भए जान्नुहुन्थ्यो धेरैले। इन्टोमो हैन प्याथोजेनिक नेमाटोड भनेको सबैले मिलाउनुहुन्थ्यो, किनभने यो एउटा नेमाटोड हो भन्ने बुझ्नुहुन्थ्यो। यसलाई सर्टकटमा इपिएन भन्छ नि, ई भनेको इन्टोमो, पी भनेको प्याथोजेनिक, एन भनेको नेमाटोड। यो इन्टोमो प्याथोजेनिक नेमाटोड हो, यो त सबैले बुझ्नु भएको छ। हो, यसले के गर्छ त भने माटोमुनि बस्ने किराहरूको नियन्त्रण गर्छ। यो त हामीले सबैले पढेका छौँ, बुझ्नु भएको छ। तपाईँले डायरी पल्टाएर हेर्नु भने त्यहाँ पनि देख्नुहुन्छ, किताबमा पनि यो कुरा देख्नुहुन्छ र क्लास लिएकोले नोटहरूमा पनि यो कुरा भेटाउनुहुन्छ। त्यही भएर यो एउटा नेमाटोड हो, इन्टोमो प्याथोजेनिक नेमाटोड नै हो। यसलाई अर्को नामबाट यसरी चिनिन्छ। प्रायः यसको पपुलर नाम भनेको यो हेटेरोर अनि ह्याप्टिटिस इन्डिका नै हो, अलिक बढी चलेको नाम। यो एउटा नेमाटोड हो। यसले के गर्छ भने माटोमुनि बस्ने सबै प्रकारका किराहरू नियन्त्रण गर्छ। रातो कमिला हैन, फेद काट्ने किरा, खुम्रे किरा, तिनी अरू अन्य के के छन् माटोमुनि बस्ने किराहरू हैन, विभिन्न ग्रहहरू भए हैन, विभिन्न गवारहरू पनि हुन सक्छन् माटोमुनि बस्ने खालका हो। त्यस्ता खालका तिनीहरूको लार्भालाई चाहिँ यसले खास गरी त्यस्ता खालका लार्भा किराहरूमा यो जान्छ। यो जीवाणु हामीले अथवा यो विषादी प्रयोग गऱ्यो भने त्यो किराको लार्भामा प्रवेश गर्छ यो जीवाणु। र यो जीवाणु यो नेमाटोड हो नि, यसको शरीरमा एउटा ब्याक्टेरिया हुन्छ, यो फोटोरह्याप्टस भन्ने एउटा ब्याक्टेरिया हुन्छ, फोटोरह्याप्टस भन्ने एउटा ब्याक्टेरिया हुन्छ, यसको शरीरमा ब्याक्टेरिया हुन्छ। हुन त यो नेमाटोड हो, सुन्नु होला है, यो नेमाटोड हो नि त, परजीवी हो, तर यसको शरीरमा एउटा ब्याक्टेरिया हुन्छ। त्यो ब्याक्टेरिया भनेको फोटोर हैन ह्याप्डस भन्ने हो। यो फोटोरह्याप्डस भन्ने ब्याक्टेरिया यसको शरीरमा रहेको हुन्छ। जब यो हामीले माटोमा यो विषादी प्रयोग गर्छौँ, माटोमा प्रयोग गरेपछि माटोमा पनि मुनि बस्ने किराहरूको शरीरमा यो ब्याक्टेरियाले रोग लगाइदिन्छ कि त्यसलाई, अनि त्यसपछि यसका लार्भाहरू मर्छन्। त्यसले गर्दा यसको बेस्ट एन्सर भनेको सेतो खुम्रे किरा अथवा माटो मुनि बस्ने व्हाइट ग्रब हो, किनभने खुम्रे किरा त माटो मुनि बस्छ, त्यो कुरा बुझ्नु होला। अब यसले पात खन्ने लाई किराहरू, लाई किराले नियन्त्रण गर्दैन। लाई किरा नियन्त्रण गर्न पर्यो भने कुन चाहिँ जैविक विषादी प्रयोग गर्नुपर्छ त? भर्टिसिलियम लेकानी हैन, भर्टिसिलियम लेकानी जैविक विषादीले पात खन्ने किरा नियन्त्रण गर्छ। अब मुसाको लागि त्यस्तो जैविक विषादी छैन। मुसाको लागि त कि त बिरालो पाल्न पर्यो हैन, त्यसको शत्रु, कि त अब ट्र्यापहरू हुन्छन्, चाराको ट्र्याप हुन्छ कि त्यसलाई दिने एउटा चाराको हैन आहाराको ट्र्यापहरू हुन्छ कि त त्यो प्रयोग गर्न पर्यो मुसाको लागि हैन, जिङ्को फस्फाइडहरू प्रयोग गर्न पर्यो, त्यो छ। अनि फलफुलमा लाग्ने उड्ने झिङ्गा जो हामीले फ्रुट फ्लाई भन्छौँ, यसलाई पनि त्यस्तो खालको जैविक विषादीको प्रयोग गरिँदैन। यसलाई के प्रयोग गरिन्छ, के प्रयोग गरिन्छ भन्नु त? फ्रुट फ्लाईलाई सबैभन्दा धेरै प्रयोग गर्ने भनेको के हो? ल्युर पासो, मोहनी पासो हैन, यसलाई ब्याक्टोसेरा अथवा मिथाइल युजिनल, काँक्रा फर्सीमा हो भने क्युलियर होला, यो फलफुलको केसमा भएको भएर ब्याक्टोसेराहरू हैन हो, मिथाइल युजिनल जस्ता मोहनी पासोहरू प्रयोग गर्न पर्यो यसको लागि। बरु चाराहरू प्रयोग गर्न पर्यो, प्रोटिन बेडहरू प्रयोग गर्न पर्यो हैन, त्यो प्रयोग गर्ने हो। त्यसले गर्दा यो नेमाटोडकै सोधेको हो हैन, यो इन्टोमो प्याथोजेनिक नेमाटोड हो, त्यसलाई अर्को उसमा चाहिँ सोधेको भए तपाईँ धेरैजनाले बिगार्नु भएको थियो। मैले आज फिजिकल क्लासमा अनि तपाईँले गरेको इक्जामहरू अलिअलि हेर्दाखेरि धेरैजनाको बिग्रिएको थियो, एक दुईजनाले मिलाउनु पनि भएको थियो। यसको एन्सर बी हुन्छ। र यसले माटो मुनि बस्ने सबै प्रकारका किरा नियन्त्रण गर्छ। अनि अर्को कुरा के बुझ्ने भने खुम्रे किरा नियन्त्रण गर्न सबैभन्दा उत्कृष्ट जैविक विषादी के हो त? के हो भन्नु त? खुम्रे किरा नियन्त्रण गर्न सबभन्दा राम्रो जैविक विषादी के हो? सबैभन्दा राम्रो भनेको मेटाराइजियम इनिसोप्ली हो। अनि यो कुरा नि बुझ्नु होला, मेटाराइजियम इनिसोप्ली होइन, हरियो ढुसी 1 किलो 1 रोपनीका दरले प्रयोग गर्नुपर्छ भन्छौँ नि हामीले, हो त्यस्तो प्रकार कुरा बुझ्नुभयो, क्लियर हुनुहुन्छ नि। हो, मेटाराइजियम एनिसोप्ली चाहिँ प्योर हो यसको लागि, तर यो पनि प्रयोग गर्न मिल्ने हो। फेरि तपाईँले यो बुझ्नु भएन कि खुम्रे किराको लागि यो सबैभन्दा उपयुक्त होइन, खुम्रे किराको लागि सबभन्दा उपयुक्त मेटाराइजियम एनिसोप्ली भन्ने हरियो ढुसी हो, यो कुरालाई बुझ्नु होला होइन। ल यसलाई मैले अब फेरि हट्छ है, यो पिडिएफमा भएको कुरा हट्छ, यसो फोटो खिच्नु टिप्नु भयो होला मजाले, मैले यसलाई उ गरेँ है त। गइसक्यो फटाफट तपाईँले फोटो खिच्ने। अनि क्वेसन नम्बर 2 छ, यो नितान्तै महत्त्वपूर्ण क्वेसन छ 2 नम्बर, धेरैजनाले अलिअलि त बुझ्नु भएको छ। एपालानिल यो धेरैजनालाई थाहा नभएको कुरा पनि हो, तर हामीले जो बाली संरक्षण पढिसक्नु भएको छ, मौरी त्यो विषय त्योभित्र मौरी भने जान्नु भएको छ। ए ल ल लिङ्कलाई अलिक बढाउँ त, लिङ्कलाई यसो साथीहरूमा अलिक बढी सेयर गरौँ, सहभागिता कम छ आज होइन, अलि सेयर गर्नु होला, बढाउनु होला, यसको स्क्रिनसट लिनु होला बेला बेला। एपिलार्निल उत्पादन गर्ने सबैभन्दा उपयुक्त समय कुन हो? पहिलो कुरा त एपिलार्निल भनेको के हो? एपिलार्निल भनेको भाले मौरी, सुन्नु होला है तपाईँले यहाँनिर ध्यान दिएर बुझ्नु। भाले मौरीको लार्भा कति दिनको लार्भा भने भाले मौरीको कति दिनको लार्भा हो? मैले योभन्दा पहिला पनि तपाईँलाई भनेको छु, यसको म प्रष्ट सबै कुरा बताउँछु। भाले मौरीको 7 दिनको लार्भा, भाले मौरीको 7 दिनको लार्भा, यसलाई निचोर्ने हो। यसलाई अब कसरी हुन्छ, कुनै मेसिनहरू केही प्रयोग गरेर निचोर्ने हो। यो केबाट निकालिन्छ सोध्यो भने भाले मौरीबाट निकालिन्छ। एपी लार्भा केबाट निस्किन्छ सोध्छ कहिलेकाहीँ, यो भाले मौरीबाट निस्किन्छ। भाले मौरी पनि सधैँ भाले मौरी होइन, 7 दिनको लार्भाबाट, खास गरी 7 देखि 10 दिन भन्छन्, एउटा ऱ्याङ्किङमा छ भने 7 देखि 10 दिन हो, होइन भने 7 दिनको लार्भाबाट चाहिँ यो निस्किन्छ, 7 दिनको लार्भा निस्किन्छ। र यो भालेको लार्भा मात्रै निकाल्ने होइन, भालेको जो कोष हुन्छ नि, भाले कोष, भाले कोषमा जम्मा भएको पुष्परस, टिप्नु होला त्यो कुरा, भाले उसमा जम्मा भएको, त्यहाँ जम्मा भएको पुष्परस, जस्तो भाले कोषमा त धेरै हुन्छ नि त होइन, भाले कोषमा जम्मा भएको पुष्परस हुनसक्छ त्यहाँ होइन, पुष्परस, कुटहरू। भाले कोषमा के के हुन्छन् त्यहाँ भने जस्तो होइन, त्यहाँ पुष्परस है, पुष्परस होइन, कुट भाले कोषमा हुन्छ नि यिनीहरू, कुट होइन, चोप प्रोपालिस भन्छन् नि, चोप होइन, बिब्रेट, त्यहाँ रहेको खानेकुराहरू बिब्रेट होइन, अब त्यसपछि त्यहाँ रहेको मह, पानी, यति चिज सुन्नु, पहिला कुरा बुझ्नु है, यो बी भन्दा पनि यता सुनौँ। यो खास गरी भाले मौरीको लार्भा, हामीले अरिङ्गालको बच्चा खान्छौँ नि, त्यस्तै कन्सेप्ट हो। तर अरिङ्गालको बच्चा हामीले सिधै प्रशोधन नगरी खान्छौँ। अरिङ्गालको सानो लार्भा खान गाउँघरतिर थाहा पाउनु भएको छ? गाउँघरतिर यसो अरिङ्गालको लार्भा पोलेर खाने भन्ने थाहा छ नि तपाईँहरूलाई? हो, अरिङ्गालको लार्भा खाएको जस्तै हो त्यो, तर यसलाई अलिकति विशेष तरिकाले चाहिँ त्यो लार्भालाई निकाले के के गरेर निकाल्छन् होइन, त्यसको रस निकाल्छन्। 7 दिनको लार्भाको रस प्लस लार्भा कोषमा रहेको अन्त गएन फेरि प्लस यो सबै केमा हुन्छ भने लार्भा कोषमा है, यिनीहरू अन्त गएन फेरि लार्भा कोषमा भएको पुष्परसहरू, महहरू, पानीहरू सबैलाई मिलाएर बनाएको एउटा भाले रोयल जेली हो। यसलाई भाले रोयल जेली पनि भन्छन् है, कतै सुन्नु होला यसो माथि कहिलेकाहीँ यसलाई, यसको नाम भाले रोयल जेली पनि हो होइन, मेन रोयल जेली, यसलाई भाले रोयल जेली पनि भन्छन्। रोयल जेली एउटा घारबाट 1 किलो आउँछ, कुरा बुझ्नु है, यसलाई भाले रोयल जेली पनि भन्छन् है, भाले साई खुराक। यो एउटा घारबाट 1 किलो जति आउँछ वर्षमा होइन, एक वर्षमा चाहिँ एउटा घारबाट 1 किलो जति निस्किन्छ। यति कुरा बुझ्न पर्यो। 7 दिनको भाले लार्भाहरू र भाले कोषमा रहेका विभिन्न वस्तुलाई मिलाएर तयार पारेको एउटा भाले रोयल जेली हो। यो भालेबाट निस्किन्छ र यसले चाहिँ अब मानव स्वास्थ्यलाई होइन प्रजनन क्षमता बढाउँछ, इम्युनिटी पावरहरू बढाउँछ, स्वस्थ राख्छ, मानसिक रूपमा फ्रेस बनाउँछ भन्ने छ कि यसलाई प्रयोग गर्यो भने होइन। यो भालेबाट निकालिन्छ। हामीले अरिङ्गालको बच्चा खाएको जस्तै हो, तर अरिङ्गालको बच्चा हामीले होइन मेटेरियल त्यो जे हो सिधै त्यो खायौँ, कच्चा नै खायौँ, त्यसलाई प्रशोधन नगरिकन खाएका हुन्छौँ होइन, तर यसलाई अलिकति प्रशोधन गर्छन्। र यो कति बेला उपयुक्त हुन्छ होला यसो अनुमान गरौँ त, यो केही बेला अनुमान पनि गर्नुपर्छ, लजिक पनि लाउनुपर्छ। कति बेला बढी उपयुक्त हुन्छ भने जस्तो यो पुष्परसहरू, कुटहरू, चोपहरू, यिनीहरू पानीहरू कति बेला बढी पाइन्छ भन्ने हेर्नुपर्छ कि, किनभने पुष्परस, कुट, चोप पाइने भने त वसन्त ऋतुमा पक्कै पनि, साउन भदौमा यस्ता पाइन्छ त, साउन भदौमा त मौरी बाहिर चर्नै जान सक्दैन होइन, करी मौरी चरेर राख्ने भने त कोष कोषमा त्यो भित्र ल्याएर भने वसन्त ऋतुमा चाहिँ यिनीहरूको उपलब्धता बढी हुन्छ कि। वसन्त ऋतुहरूमा चाहिँ मौरीहरूको लागि एकदम राम्रो हो नि त, भर्खर नयाँ पालुवा पलाएको, भर्खरका नयाँ फुलहरू फुल्न थालेको, चोपहरू, पुष्परसहरू एकदमै बटुल्न सजिलो हुन्छ मौरीलाई। अनि यो पुष्परस, कुटहरू, चोपहरू भाले कोषमा कसले ल्याउँछ त? भाले आफै गएर ल्याएको त होइन, कसले ल्याउँछ यिनीहरू भन्नु त? त्यो भाले कोषमा कहिले ल्याइदिन्छ? भाले कोषमा ल्याउने काम त कर्मीको हो होइन। हो, त्यसले गर्दाखेरि यो निकाल्न सबभन्दा उपयुक्त समय भनेको चैतदेखि जेठ हो, वसन्त ऋतु भनेर। अनि यसलाई बुझ्दा अझ राम्रो भयो है त, वसन्त ऋतु भनेर पनि हामी यसलाई बुझ्न सक्ने भयौँ होइन त। अब तपाईँहरूले कुराहरू त सामान्य नै हुने यिनीहरू घोक्न त सकिन्थ्यो, तर फिडब्याक क्लासमा आयो भने यति यसका लजिकहरू, कन्सेप्टहरू बुझ्न सकिन्छ। हामी ठ्याक्कै 8 बजीसम्म पढ्छौँ, नआत्तिनु होला। म पुरै भ्याउने हो आज त, यदि भ्याएन भने पनि लास्टको 5 वटा क्वेसनहरू ल भ्याइयो भनेर सिद्ध्याइदिने हो। त्यो भएर लिभ नगर्नु होला, मजाले नेटलाई परिपक्व बनाउनु होला। आत्तिकन त मैले पढाउन्न, यो क्वेसन छिटो भ्याउने उद्देश्यले म लट्टपट्ट त म गर्दै गर्दिनँ। एपी लार्नीको यस्तो युवराज, यसको सबभन्दा मेन काम भनेको त प्रजनन क्षमताहरू बढाउने हो, यौन शक्तिहरू बढाउने, सँगसँगै यसले जस्तो इम्युनिटी पावरहरू बढाउने, मानव प्रतिरोधात्मक क्षमताहरू बढाउने शरीरमा होइन, मानसिक रूपमा चाहिँ फ्रेस बनाउने यस्ता कामहरू गर्छ। यो रोयल जेली खाएको जस्तै हो कि, राण करिमबाट आउने रोयल जेली खाएको जस्तै हो नि त। ल यसलाई यसो फोटा खिच्नु तपाईँहरूले, ल यसो लिङ्क पठाउनु त, सहभागिता बढ्दैछ, 500 भन्दा बढी हुन लगभग 450 त हुन थाल्नुभयो होइन। अब यहाँनिर 3 नम्बर क्वेसन सजिलो छ। गाउँखेतमा देखिने साँघुरो पाते झारपातको उदाहरण कुन हो? यो त सजिलो छ है, यसमा त्यति धेरै चाहिँ चर्चा गरिराख्नु पर्दैन। अब साँघुरो पाते झारहरू र चौडा पाते झारहरू होइन, हामी प्रष्टै देख्छौँ। साँघुरो पाते झारको लामो पात हुन्छ, चौडा पातेको चौडा हुन्छ होइन।
हैन। साँघुरो पाते झारहरू कस्ता हुन्छन्? एकदलीय हुन्छन्। कुरा त बुझ्नु भएको छ नि। साँघुरो पाते झारहरू भनेका सबै एकदलीय हुन् हैन। चौडा पाते झारहरू भनेका के हुन् फेरि? दुई दलीय हुन्, यो पनि बुझ्नु होला। साँघुरो पाते झारहरू एकदलीय, चौडा पाते झारहरू दुई दलीय। अब बेथे भनेको साग खान्छ, कस्तो हुन्छ बेथे? यो त हामीले कहिलेकाहीँ प्र्याक्टिकल्ली फिल्डमा हैन गहुँ खेती गरेको ठाउँमा गएर पनि देख्न सक्छौँ कि यो बेथे कस्तो हुन्छ अन्त कस्तो हुन्छ? बेथे भनेको चौडा पात गरेको हामी साग खान्छौँ क्या यसलाई। यो त बेथे चौडा पात हुँदैन, उसले साँघुरो पात भने है, यसको चौडा पात हुन्छ हैन। कृष्ण नील भन्ने हुन्छ। यो कृष्ण नील भनेको पनि कस्तो हुन्छ भने हल्का हल्का त्यो कुटिल कोसाका जस्ता जस्ता पात हुन्छन्, यसका पनि अलिकति फरक हुन्छन्, यो पनि चौडा हुन्छ। कुटिल कोसा तपाईँले देख्नु भएको छ, यो मसुरो जस्तो हुन्छ कि यसका कोसाहरू मसुरोका जस्ता हुन्छन्, मसुरोका जस्ता पातलो हुन्छ यसको पनि। कुटिल कोसा पनि चौडा पातै हुन्छ, चौडा पातै हुन्छ यसको। रगते झार देख्नु भएको छ, गाउँको सबभन्दा एक नम्बर झार रगते झार हो, डाइकोट र मोनोकोट होइन। एक ल भन्नु त, चौडा पाते झारहरू डाइकोट हो कि मोनोकोट हो? चौडा पातेको दुई दल हुन्छ, एक दल हुन्छ। चौडा पाते सबैको दुई दल हुन्छ, यदि दुई दल छैन त्यो चौडा पाते झारै होइन, यो कुरा बुझ्नु होला होइन। साँघुरो पातेहरूको सबैको एउटा दल हुन्छ, एक दल मात्रै हुन्छ कि। रगते झार भनेको फ्लारिस माइनर भन्छ, गाउँको सबभन्दा एक नम्बर झार। यो गाउँको चाहिँ मामा हो, यो गाउँको मामा पनि हो, यो गाउँको मामा है। यो एक दल के अरे सरी साँघुरो पाते हो, यो चाहिँ एकदलीय पनि एकदलीय भयो होइन, साँघुरो पाते हो। अनि यो गाउँको मामा हो फेरि यो होइन, गाउँको मामा। अनि मिमिक विड पनि हो। ए मिमिक विड भनेको गाउँ जस्तो देखिने, गाउँ जस्तो नक्कल गर्ने झार हो, गाउँको सबभन्दा बडो देखिएको झार पनि हो यो। त्यो भएर यसको एन्सर चाहिँ रगते झार हो। यो निषेधी झार पनि हो, गाउँको बिउ उत्पादन गर्दा निषेध झार पनि हो। यो कुटिल कोसा खास गाउँमा निषेध गरिएको छैन नि, कुटिल कोसालाई केमा निषेध गरिएको छ भने मसुरोमा गरिएको छ। खास गाउँमा पनि कुटिल कोसा आएको त राम्रो होइन, र गाउँमा चाहिँ कुटिल कोसा भन्दा पनि मसुरोलाई कुटिल कोसा मसुरोको उत्पादन गर्दा कुटिल कोसा नियन्त्रित छ होइन। अब चौडा पाते र साँघुरो पाते झारहरू चिन्न सक्यो भने के हुन्छ त? अब हामीले सबै झारहरू मार्नको लागि पछिल्लो समय पेन्डिमिथालिन भन्ने विषादी चलेको छ है। पेन्डिमिथालिन यो दुइटै मार्छ। यो चाहिँ गहुँ लगाएको 3 दिनभित्र प्रयोग गर्नुपर्छ। तर गहुँमा झार मार्ने विषादी प्रयोग गर्ने समय कहिले हो सबभन्दा बेस्ट समय? गहुँमा 3 दिनभित्र प्रयोग गर्ने होइन नि भन्नु त। गहुँको झार मार्नको लागि विषादी कहिले प्रयोग गर्नुपर्छ? गहुँ लगाएको 25 देखि 30 दिनपछि प्रयोग गर्ने अथवा 35 दिन 40 दिनसम्म प्रयोग गर्ने हो। अनि गहुँ लगाएको 25 दिन 40 दिनपछि प्रयोग गर्ने हो नि त। तर पेन्डिमिथालिनले सबै झारहरू मार्न सक्छ। यो प्रयोग गर्ने भनेको गहुँ लगाएको 3 दिनभित्र। र अरू गहुँका सबै झारहरू मार्ने विषादी कहिले प्रयोग गर्ने? अब भनौँ त, अरू सबै गहुँमा झार मार्ने विषादीहरू कहिले प्रयोग गरिन्छ? अरू चाहिँ योभन्दा बाहेकका, योभन्दा बाहेकका सबै झार मार्ने विषादीहरू गहुँमा चाहिँ पोस्ट इमर्जी भनेको 25 दिनपछि प्रयोग गरिन्छ है। सबै अरू चाहिँ अरू सबै प्रयोग गर्ने भनेको 25 दिन पछि हो। हो, अरू सबै पोस्ट इमर्जिङ भयो। ल ठिक छ, यो कुरा बुझ्नु होला। अब अरू गाउँका झारपातनाशक विषादीको त मैले कुरा जोड्न है, त्यो झारपातनाशक विषादी भन्दा अब यस्तो हुन्छ, गाउँमा चौडा पाते मार्न पऱ्यो भने 2,4-D प्रयोग गरिन्छ नि, तर भने आइसोप्रोटोयुरानहरू प्रयोग गरिन्छ होइन। आइसोप्रोटोयुरान, सल्फोफ्युरानहरू प्रयोग गरिन्छ प्रायः साँघुरो पातेको लागि। तर गाउँको झार मार्नलाई सबैभन्दा धेरै चलेको त अब होइन आइसोप्रोटोयुरानहरू, तिनीहरू चौडा पाते मार्न पऱ्यो भने 2,4-D प्रायः प्रयोग गरिन्छ होइन त। चौडा पातेको लागि चाहिँ 2,4-D अलिक बढी प्रयोग गरिन्छ। स्क्रिनसटको लागि स्लाइड त अब स्लाइड त अगाडिको हट्छ यसमा त सबै, यो गऱ्यो भने त सिद्धि हो यो। क्वेसन नम्बर 4 छ, यसमा धेरै चर्चा गर्न पर्दैन। इट्टुपुट्टी पुतली, डायमन्ड ब्याक मोथ, यसलाई डिबिएम भन्छन्। कुरा बुझ्नु है, यो यसको नाम हो डिबिएम होइन, डायमन्ड ब्याक मोथ। यो इटबुट्टे पुतली छ नि, यो डायमन्ड ब्याक मोथ, यसलाई किन इटबुट्टे पुतली भनियो होला? कहिलेकाहीँ यस्ता पनि सोध्छ भन्नु त। यो यसलाई इङ्ग्लिसमा अब डायमन्ड होइन, डायमन्ड ब्याक मोथ भन्छन् इङ्ग्लिसमा यसलाई। थोरै यसको कुरा जोड्छु है तपाईँहरूलाई। यसको साइन्टिफिक नेम चाहिँ होइन प्लुटेला हो होइन, जाइलोक्सेला। यसलाई येलो ल। अब यो डायमन्ड ब्याक मोथ सुन्नु होला, यो बसेको बेला इट्टा जस्तो हुन्छ क्या, हो बसेको बेला इट्टा जस्तो हुन्छ, तर पछाडिको भाग चाहिँ डायमन्ड जस्तो चम्किन्छ यसको। यो बसेको बेला इट्टा जस्तो हुने भएको बेलालाई इटबुट्टे पुतली भनेको हो, बसेको बेला इट्टा जस्तो हुन्छ कि।
तर बसेको बेला इट्टा जस्तो हुने भयो भने इटबुट्टे पुतली भन्यो होइन, यो बसेको बेला त्यस्तो देखिन्छ। र पछाडिको शरीर चाहिँ डायमन्ड जस्तो, डायमन्ड भनेको चाँदी जस्तो होइन, त्यस्तो चम्किन्छ। चम्किने भयो डायमन्ड ब्याक मोथ। ब्याक मोथ भनेको डायमन्ड ब्याक भनेको पछाडि ब्याक भाग, यसको ब्याक चाहिँ पछिल्लो भाग चाहिँ डायमन्ड जस्तो चम्किने पछाडिको शरीरहरू पनि बसेको बेला, अनि आकारमा इट्टा जस्तो देखिने भएको त्यो भन्छन्। यो डायमन्ड ब्याक त्यस्तो खालको चाहिँ एउटा पुतली हो। यसले केमा क्षति गर्छ भने काउली समूहका ब्रासिका फ्यामिलीका सबैमा, जस्तो काउली, बन्दा, मुला होइन, रायो, ग्याट गोबी, स्याट गोबी सबैलाई यसले चाहिँ क्षति पुर्याउँछ। यसले सबैलाई उ गर्छ, सबैमा खान्छ। ए डायमन्ड भनेको के अरे होइन, चाँदी होइन, डायमन्ड भन्दा के अरे? डायमन्डको नेपालीमा के हो? कहाँ हिरा होइन, के हो नेपालीमा भन्नु त? डायमन्ड भने हिरा कि चाँदी? हिरालाई के भन्छ? हिरा हो, डायमन्ड भने हिरा होइन, मैले चाँदी भनेको छु अघि होइन, सरी है। हिरा अब यिनी धेरै यिनीको यस्ता कुरा हो, हिरा उसो यस्तै भयो होइन, सबै अब यिनी विलासी लग्जरियस गुडहरू भए। चाँदी भने त सिल्भर हो होइन त, यो कहिलेकाहीँ यस्तो हुन्छ होइन, चाँदी भने त सिल्भर हो नि त होइन, हो गोल्ड भने सुन्नुभयो, हो डायमन्ड भनेको हिरा हो, हिरा जस्तै चम्किने, चाँदी होइन कि सरी हिरा जस्तै है। अघि बोलेको कुरालाई मैले फिर्ता लिएँ, कहिलेकाहीँ बोल्दा झुक्किन्छ होइन, चाँदी कि यो डायमन्ड भन्ने भयो, चाँदी हिरा उस्तो कि भन्ने भयो भनिहाल्यो, यो डायमन्ड जस्तै भने बुझिहाल्यो नि, भनेको हिरा जस्तो होइन। अब यो पहाडी क्षेत्रमा बढ देखिन्छ, यो किरा पहाड क्षेत्रमा बढ देखिन्छ। यसको सामान्य कुरा म तपाईँलाई भने यो पहाडमा बढ देखिन्छ, फेरि यो पहाडमा बढ देखिन्छ यो किरा है। यसको चाहिँ 8 देखि 9 दिन यसको अन्डा रहन्छ है, अन्डा 8 देखि 9 दिन यसको अन्डा अवस्था हुन्छ होइन। 36 देखि 43 दिन यो लार्भा अवस्थामा रहन्छ, यसको लार्भा अवस्था चाहिँ लामो हुन्छ होइन, यसको लार्भा अवस्था यति रहन्छ। अनि 10 देखि 13 दिन यसको प्युपा रहन्छ होइन, र वयस्क चाहिँ यसको उसमा जान्छ है। अब वयस्क चाहिँ यसको काँचुली के अरे उसले कतिपटक आफ्नो सन्तान बनाउँछ भन्ने आधारमा फरक पर्छ। अब सुन्नु होला, यो इटबुट्टे पुतली एउटा पुतली हो, मोथ हो। मोथ भने के हो? अब यो मोथ भने के हो? जस्तो तपाईँले यसको मात्र होइन अरू पनि काम लाग्छ। मोथ भने के हो भन्नु त? मोथ भने के हो? पुतली त पुतली हो। मोथ भने के हो? के अर्थ, कस्तो खालको पुतली हो? जुन पुतली रातिमा सक्रिय हुन्छ त्यसलाई मोथ भन्छन्, रात्रिचर पुतली हो होइन। अब यो पुलुटेली जालियोक्सल, त्यो भएर यसको चाहिँ ल्युरहरू होइन, यस्ता पुलुटेलीवाला आउँछ नि त, 8-9 दिनसम्म यसको अन्डा रहन्छ, यसको लार्भा 6 देखि 3-4 दिन रहन्छ। तर यो लार्भा 4 चोटि काँचुली फेर्छ है, मोल्टिङ भनेको काँचुली 4 पटक फेर्छ यसले। 10 देखि 13 दिन प्युपा रहन्छ। वयस्क यसको चाहिँ पुस्तान्तरणमा अथवा कति सन्तान हुर्कायो भन्ने भर पर्छ। र यो पहाडी क्षेत्रमा यसले चाहिँ सरदर वर्षभरिमा 13 देखि 14 पुस्तासम्म हुर्काउन सक्छ, यत्रो पुस्ता हुर्काउन सक्दो रहेछ क्या यसले, वर्षभरिमै रहने हो, 13 देखि 14 पुस्ता हुर्काउन सक्छ भन्ने कुरा चाहिँ यो छ होइन। अझै यो बढी, योभन्दा पनि बढी हुर्काउन सक्छ यदि वातावरण मिल्यो भने। नर्मल्ली पनि 13 देखि 14 पुस्ता भनेको त भयङ्करै पुस्ता हुर्काएको हो नि त होइन, त्यत्रो धेरै पुस्ताहरू चाहिँ यसले हुर्काउन सक्छ भन्ने कुराहरू पनि पाइन्छ, यसलाई याद गर्नु होला। ल यो इटबुट्टे पुतलीको त्यति धेरै त अब यसमा जान्न परेन, यति यति कुराहरूलाई याद गर्नु होला होइन। यस्तो छ। स्क्रिनसटको लागि क्वेसन डिस्कस पछाडि स्क्रिनसट हुँदैन कि यो, अब जस्तो यो यति बेर यति स्क्रिनसट यसलाई गर्नु तपाईँले, यदि यसलाई गर्नुभयो भने गर्नुभयो भने नि यसलाई नगरे अब हरायो, सिद्धियो, अब हराइसक्यो, माथि त सबै अटोमेटिक हराइन्छ नि। पिडिएफमा यही हुँदो रहेछ कि यसमा। अब यहाँनिर जाउँ, यो कुन धानको जात चिउरा बनाउनको लागि उत्तम मानिन्छ? अब यो म तपाईँलाई यिनीहरूका यसरी लाइफ साइकल यस्तो हुन्छ थोमसजी, कस्तो हुन्छ भने सुन्नु होला। हो थोमसजीले राम्रो कुरा निकाल्नुभयो, थोमस नाम लेख्नु भएको छ, राम्रो कुरा हो। किनभने यसको त लगभग एक महिनाभन्दा बढी, एक करिब एक महिनाभन्दा बढी त यसको लार्भै छ। त्यो गर्दा करिब 1.5 महिना त यसको एउटा चक्र सिद्धिने यसलाई कम्तीमा 1.5-2 महिना लाग्ने भयो। त्यो हिसाब छवटै लाइफ साइकल छवटै हुने भयो। तर यस्तो मैले तपाईँलाई के भनेको थिएँ भने यो सामान्यतया त्यति हो। यसको के अरे लार्भा अवस्था 6 देखि 12 दिनसम्म पनि हुनसक्छ, त्यो म्याक्सिमम् चाहिँ त्यतिसम्म जान सक्छ भन्ने हो कि यसको यदि उपयुक्त वातावरण पायो भने त्यो लार्भा त्यसले आफ्नो लार्भा अवस्था लामो बनाउन सक्छ, त्यो भन्ने कन्डिसन हो। तर यसको चाहिँ वातावरणीय कन्डिसनहरू होइन, खानेकुरा आहार प्रशस्तै भयो भने त्यो चाहिँ लार्भा अवस्था 6 देखि 14 दिन पनि कम्प्लिट हुन्छ यो किराको चाहिँ। जस्तो लाई जस्तो हो कि लाईको लाइफ साइकल कति हुन्छ भन्ने हुँदैन, लाईको पनि के हुन्छ भने उसले चाहिँ आफ्नो आहारको प्रकृतिको आधारमा लाइफ साइकल तलमाथि बनाउन सक्छ। यो किराको 6 देखि 14 दिनमा लार्भा अवस्था कम्प्लिट हुन्छ यसको, त्यस्तो है। अधिकतम यसले चाहिँ यदि लार्भा अबु भएको ठाउँमा त्यति लामो समय गर्छ र त्यस्तो कन्डिसन 4 पट्टि काँचुली फेर्छ यसले। अब यो कुन धान, राधा 11 भनेर सुन्नु होला। राधा 11 यो पूर्वी तराईको लागि उपयुक्त हुने धान हो, यो पूर्वी तराईको लागि उपयुक्त हुन्छ होइन।
यसले गवारो र पतेरो किरा सहन सक्छ है, गवारो र पतेरो हैन सहन सक्ने केही मात्रामा। यसको म थोरै, यसको धेरै लामो चर्चा गर्दिनँ है, यसको मेन विशेषता। अनि पोखरेली मसिनो, यो मसिनो धान हो। अनि यसलाई कम मल है, कम मल र कम पानी भए पनि हुनसक्छ है, कम पानी भए पनि हुन सक्ने हैन, अलिकति मसिनो धान मध्ये हुनुपर्छ यो पनि। बहुगुणी धानले के गर्छ त डुबान र खडेरी दुवै सहन्छ यसले हैन, खडेरी सहने त्यति मात्र होइन, यसले ब्याक्टेरियल लिफ ब्लाइट है, यो बिएलबी भनेको ब्याक्टेरियल लिफ ब्लाइट हैन, ब्लास्ट, ब्याक्टेरियल लिफ ब्लाइट हैन, ब्लास्ट। अनि त्यसपछि यो फेद कुहिने हैन, गवारो फट्के, यस्ता यिनीहरू पनि केही मात्रामा चाहिँ सहन सक्छ यसले, त्यस्तो हो। भने ताइचुङ भनेको चिउराको लागि अलि राम्रो हो हैन, यो चाइनाबाट ल्याएको जात हो नि त सुरुमा, चिउराको लागि अलि राम्रो है, चिउराको लागि राम्रो हो, यो कुरा बुझ्नु होला, चिउरालाई सबभन्दा राम्रो। र यिनीहरू चिउराको लागि खुमले, अनि चिउरालाई त अरू पनि छन् नि टिकाजी, धेरै छन् नि चिउराको लागि त सबै लङ ग्रेन, प्रायः चिउराको लागि लामो दाना भएकाहरू उपयुक्त हुन्छन् होइन, लङ ग्रेनहरू अलिक बढी उपयुक्त हुन्छ चिउराको लागि लङ ग्रेन। अनि यो नेपालमा चाहिँ यो पोखरेल जेठो बुढो छ नि, स्थानीय यो लिभरले विकास गरेको जात हो, तर यो कृषकहरूको सहभागितामा विकास गरेको जात है। कृषकहरू आफै सहभागी भएर आफै छनौट गरेर आफ्नै उनीहरूको चाहिँ पहलमा लिभरसँगको सहकार्यमा चाहिँ यो पोखरेल जेठो बुढो भन्ने धान चाहिँ विकास गरिएको हो। यो लिभरले विकास गरेको पहिलो जात हो। तर यो जात विकास गर्दा कृषकहरूको पनि त्यहाँनिर सहभागिता रहेको थियो होइन, यसलाई बुझ्नु होला। र क्वेसनले कुन धानको जात चिउरा वर्गको लागि उपयुक्त हुन्छ भन्दा यसको आन्सर ताइचुङ हो होइन। यसलाई म छिटो भने किनभने यिनी ल यसलाई चाहिँ यति भने मैले। अब यहाँनिर जाऊँ, यसको पनि धेरै चर्चा छैन है, अलिकति धेरै चर्चा गर्नुपर्नेको छोमरोङ त नेपालको पहिलो स्थानीय जात हो, नेपालले आफै विकास गरेको पहिलो जात छोमरोङ, नेपालको हावा भनेको नेपालको आफ्नै जात छोमरोङ पहिलो आफ्नो जात, तर लिभरले विकास गरेको पोखरेल जेठो बुढो हो कि त्यसो छ होइन। हामी आज अलिक कम छौँ है सहभागी, ठ्याक्कै 400 लगभग 55 जना हुनुहुन्छ तपाईँहरू होइन, किन आज सहभागी धेरै कम छ, यो नोटिस पनि पछि दिएर होला। ल अलि लिङ्कलाई यसो फरवर्ड गरिकन अलिक सहभागिता बढाउँ त साथीहरू, यो 500 जना त पुग्न पऱ्यो होइन, 500 नै सहभागिता पुगेन भने त राम्रो भएन नि त होइन, अलिक बढाउँ। आज फेरि त्यो लिङ्क के अरे खबर पनि अलिक पछि गरियो होइन, त्यसले गर्दा धेरैजना आफ्नो तयारीमा कतै प्लानहरूमा जानुभयो होला। गुल्मी 2 मकैको जात कसरी विकास गरिएको, यो म तपाईँलाई योभन्दा पहिलाको फिडब्याक पनि भने जस्तो लाग्छ। पहिलो कुरा बुझौँ, गुल्मी 2 यो पनि गैर सरकारी सङ्घ संस्थाको पहलमा विकास गरेको जात हो, तपाईँले साइडमा लेख्नु होला होइन, अप्सनसँग तपाईँ ध्यान नदिनु, मैले भनेको कुराहरू बुझ्नु है, अप्सन एबिसिडी छोडिदिनु होइन। गुल्मी 2 गैर सरकारी सङ्घ संस्था भनेको के होला, कुन चाहिँ होला, त्यस्तो सङ्घ संस्था कुन होला भन्दा त गुल्मी 2 भनेको गैर सरकारी सङ्घ संस्थाको पहलमा भन्ने भयो नि, त्यो गैर सरकारी सङ्घ संस्था भनेको कुन चाहिँ होला त, कुन चाहिँ होला? गैर सरकारी सङ्घ संस्था भनेको हो लिभर हो, लिभरसँगको सहकार्यमा विकास गरेको जात हो मकैको यो र रेसुङ्गा कम्पोजिट, गुल्मी 2 र रेसुङ्गा कम्पोजिट चाहिँ गैर सरकारी सङ्घ संस्थामा पहल गरेको विकास जात हो। र त्यति बेला गुल्मी जिल्लाको चाहिँ एउटा स्थानीय ठुलो पियालो भन्ने जात थियो, स्थानीय ठुलो पियालो भन्ने स्थानीय लोकल जात त्यहाँको हो। र रामपुर कम्पोजिट, यो दुईटा जातको मास सिलेक्सन गरेर आएको हो भने यसलाई कस्तो जात भने रामपुर कम्पोजिट जात र स्थानीय ठुलो पियालो भनेको गुल्मीको एउटा स्थानीय जात हो। त्यहाँका कृषकहरूले चाहिँ हामीसँग स्थानीय ठुलो पियालो जात छ, यसलाई पनि गरिदिनु पर्यो भन्ने होइन उनीहरूको रिक्वेस्ट र यो रामपुर कम्पोजिटलाई चाहिँ एउटा मास सिलेक्सन गरी विकास गरियो। अनि त्यो कस्तो प्रकृतिको जात हो, यो सिन्थेटिक जात हो कि कम्पोजिट हो कि हाइब्रिड हो कि होइन, यो कस्तो हो यो भनौँ त, यो टर्मिनेटर सिड हो कि स्थानीय हो कि के हो जात हो यो? यो जातलाई भन्दाखेरि कस्तो जात भन्ने यसलाई? यसलाई हामीले बुझ्दा कुन तरिकाले बुझ्ने, के हो यो? कम्पोजिट हो कि यो? नै बी त एन्सर बी भइहाल्यो, बी त एन्सर भइहाल्यो। अब अरू त मिल्दै मिल्दैन है, यो एसिडी मिल्दैन, एसिडीको म चर्चै गर्दैन किनभने अनुवांशिक परिवर्तन जिएमओ होइन, यो विदेशबाट ल्याएको भने हाइब्रिड त हुँदै होइन, हाइब्रिड त दुइटाबाट क्रस गराएको हो, अलग अलग भाले पोथी। अनि हाइब्रिड हुनुको लागि त फरक भाले फरक पोथी हो नि त प्यारेन्ट लाइनको रूपमा होइन। यो कम्पोजिट भयो कि स्थानीय भएन, स्थानीय ठुलो पियालो भयो। रामपुर कम्पोजिटसँग चाहिँ त्यसको मास सिलेक्सन गरियो भने यो त कम्पोजिट भयो कि। कम्पोजिट भनेको त्यो विभिन्न जातहरूबाट विशेष गुण निकालेर नयाँ जात विकास गरियो भने त्यसलाई कम्पोजिट भन्छन्। तर यिनी दुइटालाई खुल्ला रूपमा सेचन हुन दिएको भए के भन्थ्यो, के भनिन्थ्यो? ठुलो पियालो र रामपुर कम्पोजिटलाई एक आपसमा चाहिँ खुल्ला रूपमा सेचन हुन दिएर यदि जात विकास गरेको भए त्यस्तोलाई के भन्न पर्थ्यो?
F1 होइन, F1 हुनको लागि त अझ फरक पर्यो, त्यसलाई सिन्थेटिक भन्थे। एक आपसमा चाहिँ दुई वा दुईभन्दा बढी जातहरूलाई प्रसेचन हुन दिएर त्यो सिन्थेटिक हो। हाइब्रिड त कस्तो हो भने छुट्टै जातको भाले छुट्टै जातको पोथीलाई क्रस गरेर आएको हाइब्रिड हो कि। यसमा बुझ्न टाइम लाग्छ होइन, धेरै कुरा मैले भनिनँ। यसको एन्सर चाहिँ बी हो। यो एउटा होइन पहाडतिर खेती हुने, नेपालको लुम्बिनी प्रदेशका पहाडतिर खेती हुने गैर सरकारी सङ्घ संस्थाको उसमा चाहिँ विकास गरिएको जात होइन। अब यहाँनिर जाऊँ है त, रायो बालीको बिउ उत्पादनमा निषेधित रोग कुन हो भनिएको छ होइन। यो त अब यसको धेरै लजिक छैन कुनै पनि। अब सुन्नु होला, एन्थ्राक्नोज भटमासको बिउ उत्पादन गर्दा निषेध गरिएको छ। हाम्रो अहिले देख्नु भएको छ बिउ प्रमाणीकरण मापदण्ड 2082 छ, नयाँ आइसक्यो। बिउ प्रमाणीकरण मापदण्ड 2082 बमोजिम एन्थ्राक्नोज भनेर भटमास बालीको लागि नियन्त्रित एउटा रोग हो, के अरे रोग हो। लिफ स्पट भनेको यो तिलको लागि, यो तिलको लागि निषेधित एउटा रोग हो। अनि ब्लची लिफ स्पट यो ठ्याक्कै कसैमा छैन यो। र Sclerotinia plus Alternaria leaf spot, यो दुइटै छ है, यो दुइटै अल्टरनेरिया लिफ स्पट भनेर होइन, स्पट है, यो रायो होइन तोरी, यो दुइटैलाई, यो चाहिँ रायो र तोरी दुइटैको लागि निषेधित छ, स्क्लेरोटोनिया र अल्टरनेरिया लिफ स्पट। अब यो अनुसार चाहिँ एन्सर यो मिल्यो होइन। क्वेसनले यदि भटमास बालीको लागि भनेको भए के हुँदो रहेछ, यही क्वेसनमा भटमास बालीको लागि निषेधित झार कुन हो भने भए के हान्नु पर्दो रहेछ भन्नु त? यदि क्वेसनले भटमास बालीको लागि भनेको भए के हान्ने? यदि क्वेसनले भटमास बालीको लागि भनेको भए यस्तो कन्डिसनमा चाहिँ ए हान्नु पर्थ्यो होइन। अब तिलको लागि भने भए के हान्नु पर्थ्यो? अब तिलको लागि भने भए होइन बी हान्नु पर्थ्यो। यस्ता कुरा बुझ्नु होला। तोरीको लागि क्वेसनले यही क्वेसनमा तोरीको लागि मात्रै भने के हान्नु पर्थ्यो? मैले एकैछिन त्यो लिङ्कको फेरि ग्रुपमा दिन लाग्छु, यो अहिले टोटल लाइन नभए अहिले आउँछु नि भनेर हुन त उसको लागि मात्रै भने के हान्नु पर्थ्यो? ल ठिक छ, ल बुझ्नुभयो नि त। हो तोरीको लागि पनि स्क्लेरोटोनिया र अल्टरनेरिया लिफ स्पट दुइटै हो। अनि यो बिउ उत्पादन रोगहरू किन निषेध गरिन्छ, कारण के हो? किनभने यिनी रोगहरू देखियो, यदि बिउ उत्पादन गर्ने प्लटहरूमा यी रोग देखियो भने त्यहाँबाट आएको बिउ के हुनसक्छ, त्यति गुणस्तरीय नहुन सक्छ क्या, रोग बिउबाट सर्ने रोगहरू सर्न सक्छन् होइन। त्यो कारणले गर्दा यी रोगहरूलाई चाहिँ निषेध गरिएको हुन्छ धानको लागि चाहिँ हो। बिउ उत्पादनको लागि गर्ने हो नि त निषेध, झारहरू निषेध गर्ने त बिउ उत्पादनको लागि होइन। यो कुरालाई याद गर्नु होला। के छ यो बुझ्नु त भएको छ नि फिडब्याक क्लास हाम्रो नयाँ साथी, अब पुरानो साथीहरू त होइन सबै कुरा यो छ उहाँहरूलाई यसो, यो नयाँ साथीहरू यो फिडब्याक क्लास त मन पराएको नि होइन, बुझ्नु भएको छ नि मैले भन्न खोजेको कुराहरू त होइन। अलि अब लामै ब्रिफिङ गर्छु मैले होइन, त्यो भएर अलिक टाइम लाग्छ, अलिक म व्याख्या त राम्रै गर्छु, नआउनेलाई म कम कम गर्छु, चाहिनेलाई बढी नै गर्छु। अनि क्वेसन नम्बर 8 छ, यो नितान्तै सजिलो क्वेसन हो। कुन तहको बिउमा सबैभन्दा बढी आनुवांशिक शुद्धता हुन्छ? भन्नु त कुन हुन्छ, कुनमा चाहिँ बढी आनुवांशिक शुद्धता छ भन्ने छ। अब सुन्नु होला, यो प्रमाणित बिउ होइन, यो प्रमाणित बिउ भयो। सबभन्दा पहिला के हुन्छ भने सुन्नु होला है, न्युक्लियस त नेपालमा छैन, नेपालमा सबभन्दा पहिला प्रजनन बिउ हुन्छ, त्यसपछि मूल बिउ हुन्छ, त्यसपछि प्रमाणित हुन्छ है। त्यो प्रमाणीकरण पद्धतिमा यथार्थ सङ्केत पत्र पद्धतिमा त फेरि एउटा बिउ छैन, प्रमाणितवाला छैन, र अन्तिममा चाहिँ उन्नत हुन्छ होइन। सुन्नु अब प्रजनन बिउमा लगभग 100% शुद्धता हुन्छ, यदि 100 छैन भने 99.9% पनि लेखा हुन सक्छ त्यहाँ। मूल बिउमा 99%, प्रमाणितमा 98%, उन्नतमा चाहिँ 97% उसमा चाहिँ आनुवांशिक जैविक अथवा त्यसको चाहिँ जातीय शुद्धता हुनुपर्छ। अब यहाँ दिएको क्वेसनमा प्रमाणित त मिल्ने कुरा भएन, प्रमाणितको 98 बिउ मिलेन। यो दर्ता गरिएको बिउ भने यो मूल बिउ भन्न खोजेको, मूल बिउलाई पछिल्लो समय दर्ता गरेको बिउ भनेर धेरै ठाउँमा लेखेको पाइन्छ है। मूल बिउलाई धेरै ठाउँमा अहिले दर्ता गरिएको बिउ पनि भन्छन् है, रजिस्टर सिड पनि भन्छन् यसलाई। यो पनि त्यति मिल्नु त मिल्यो 99% होइन, अरूभन्दा देखिन्छ। सुधारेको बिउ भने त यो फरक हो, जिएमओ टाइपको यो हुने कुरै भएन। अब न्युक्लियस सिडको सबैभन्दा बढी हुन्छ, किनभने प्रजनन बिउ नेपालमा त पहिलो स्तर यही हो, तर प्रजननभन्दा अझ माथि न्युक्लियस पनि हुन्छ कि, प्रजननभन्दा अझ माथि न्युक्लियस हुन्छ। नेपालको बिउ बिजनको स्तरमा न्युक्लियस देखिँदैन, कोही पनि छैन। नेपालको बिउ बिजनको स्तर हेर्दाखेरि न्युक्लियस बिउ छैन, तर प्रजनन बिउभन्दा माथिको बिउ न्युक्लियस हो। अथवा इक्जाममा बिउ बिजनको पहिलो स्तर के हो, न्युक्लियस सिड प्रजनन बिउ आयो भने के हान्नु पर्यो, मूल बिउ। भन्नु त बिउको पहिलो स्तर के हो सोध्यो होइन, न्युक्लियस प्रजनन सोध्यो भने के हान्नुहुन्छ, न्युक्लियसै हो पहिलो स्तर। तर नेपालमा चाहिँ अब त्यो ठ्याक्कै हुन्न, त्यहाँ देखिन्न होइन।
नेपालमा चाहिँ ठ्याक्कै न्युक्लियसलाई हेरिन्न, त्यो कारणले गर्दा हो, छैन, स्तरमै छैन। तर नेपालमा न्युक्लियस सिड उत्पादन हुन्छ, फेरि त्यो स्तरमा राखेको छैन। न्युक्लियर सिड नागरिकहरूले उत्पादन गर्छन्, प्रजननकर्ताले उत्पादन गरेको पाइन्छ र न्युक्लियर सिडलाई चाहिँ होइन मल्टिप्लिकेसन गरेर त्यो चाहिँ त्यसपछि प्रजनन आउने हो, त्यसको चाहिँ होइन त्यसलाई रोपेर अनि प्रजननबाट मूल आउने हो, त्यसरी आउने अगाडि बढ्छ होइन। यो हिसाबले बुझ्नु होला। यसको एन्सर चाहिँ न्युक्लियस भयो। यो न्युक्लियसका ठाउँमा यदि न्युक्लियस नआएको खण्डमा प्रजनन हुनसक्छ होइन, यो चाहिँ बुझ्नु होला। अनि न्युक्लियस सिडको जेनेटिक प्युरिटी 100% हो हेमराजी, 100 भन्दा बढी हुने कुरै भएन होइन। यस्तो यो प्रजननले यसको लगभग अधिक उच्चतमै हुन्छ। प्रजननको भन्दाखेरि 100% भने पनि यसको 99.9 जस्तो हो, यसको त झन् कम्प्लिट भयो कि पुरै कम्प्लिट भयो। प्रजननको र यसको त्यति धेरै फरक पर्दैन, दुइटै थोरै हुन्छन्। र यसबाट नयाँ यसबाट प्रजनन पनि धेरै बन्दैन कि यो जति रोप्यो प्रजनन त्यस्तै यस्तै बन्छ, धेरै पनि उत्पादन गर्न सकिँदैन। एकदम यो त प्रजननकर्ताको रेखदेखमा उत्पादन गरेको हो नि त होइन। के हुन्छ। अनि यो क्वेसन नम्बर 9 छ होइन, एमोनियालाई नाइट्रेटमा परिवर्तन गर्ने प्रक्रियालाई के भनिन्छ भने तपाईँलाई एउटा सामान्य नाइट्रोजन साइकल होइन, साइकल थोरै अलिकति मैले जानेसम्मको तपाईँलाई म भन्छु, हामी नातिनु होला है। अब हामीसँग के हुन्छ भने वस्तु हुन्छ है, विभिन्न वस्तु हुन्छ होइन। वस्तुमा के हुन्छ त नाइट्रोजन लगायतका विभिन्न तत्त्व हुन्छन् है वस्तु, अब ओएम पनि हुनसक्छ त्यहाँनिर, यो हुन्छ वस्तुमा। एकैछिन है, यसलाई तपाईँले यो अहिले नलेख्नु है, तपाईँले यसलाई वस्तुको चाहिँ ल एमोनिफिकेसन हुन्छ। यो एउटा बागमती प्रदेशको बुकलेटमा छ नि, एमोनिफिकेसन हुँदाखेरि त्यहाँ के हुन्छ भने कि त एउटा एमोनिफिकेसन NH3 मा जान्छ, अनि NH3 भनेको एमोनिया होइन, एमोनिया जस्तो होइन, कि त NH4 हुन्छ, NH भने एमोनियम, फेरि NH4 होइन यसमा जान्छ। कुरा बुझ्नुभयो? एमोनिफिकेसन भएर यो बन्छ है, एमोनिफिकेसन भएर यो बन्छ यो। अनि फेरि यो चाहिँ अब नाइट्रिफिकेसन हुन्छ फेरि, अनि यो नाइट्रिफिकेसन भएर यहाँबाट NO2 बन्छ हैन, NO2, यसलाई भन्छन् नाइट्राइट। अनि यहाँबाट फेरि चाहिँ ब्याक्टेरियाले के गर्छन्, NO3 बनाउँछन् है, NO3 बनाउँछन् र NO3 भनेको नाइट्रेट। तपाईँले योबाट प्रष्ट बुझ्नुहुन्छ। अनि लास्टमा चाहिँ यहाँबाट के हुन्छ त, डिनाइट्रिफिकेसन हुन्छ। ल यहाँ सुन्नु है, म तपाईँलाई यसको प्रष्ट बताउन नआत्तिनु होला, म पुरै बताउँछु। क्वेसनले के भने एमोनियालाई नाइट्रेटमा परिवर्तन गर्ने प्रक्रियालाई के भनिन्छ भन्यो। सुन्नु यता, पहिला ध्यान दिउँ यता, एबिसी नबनाउँ, पहिला प्रष्ट बुझौँ होइन। यो भोलाटिलाइजेसन के हो, यिनी सबै कुरा म तपाईँलाई बताउँछु अहिले होइन। भोलाटिलाइजेसन भनेको के हो, अर्को भनेको के हो होइन, यिनी सबै कुराहरू हामीले बुझ्छौँ। सुन्नु, सबैभन्दा पहिला हामीसँग कुनै वस्तु छ, जस्तो हामी वस्तु भनेको त्यो युरिया पनि हुनसक्छ, सुन्नु है, युरिया पनि हुनसक्छ त्यो होइन, प्राङ्गारिक वस्तु पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यो वस्तु होइन ब्याक्टेरियाद्वारा विघटित हुन्छ। ध्यान दिएर सुन्नु होला, ब्याक्टेरियाले त्यसलाई विभिन्न ब्याक्टेरियाहरूले, जस्तो त्यहाँ ब्यासिलस पनि हुनसक्छ, एमोनीकरण गर्ने जीवाणुमा एउटा ब्यासिलस पनि पर्न सक्छ, त्यस्ता विभिन्न प्रकारका ब्याक्टेरियाहरू होइन, त्यो ब्यासिलस हुनसक्छ, अन्य कुनै हुनसक्छ। त्यस्ता जीवाणुले चाहिँ त्यसलाई त्यो प्राङ्गारिक वस्तुहरूलाई त्यसलाई विघटन गरेर एमोनिफिकेसन गर्छन् अथवा एमोनीकरण गर्छन्। र त्यो एमोनीकरण गर्दा त्यो वस्तुबाट NH3 निस्किन्छ। NH3 भनेको एमोनिया, NH4 भनेको एमोनियम। कुरा बुझ्नुभयो? त्यो वस्तुहरूलाई ब्याक्टेरियाले विघटन गराएर कुहाएर कुहाउने प्रक्रिया एमोनिफिकेसन हो। एमोनिफिकेसन हुँदा एउटा NH3 भनेको एमोनिया निस्किन्छ कि त NH4 ammonium निस्किन्छ, त्यसलाई भन्छन् एमोनीकरण। अनि एमोनीकरण भनेको बुझ्नुभयो नि, एमोनीकरण भनेको विभिन्न वस्तुहरू विघटन भएर ब्याक्टेरियाद्वारा NH3 ammonia र एमोनियम बनाउने एउटा पद्धति हो। यहाँसम्म त बुझ्नु भएको छ।
वस्तु के हो, जे पनि हुनसक्छ क्या त्यो। अनि जो एमोनिया NH3 NH4 भने NH3 भनेको एमोनिया, तपाईँको नोटमा त चाख्रो यो त साँग्रो ठाउँ भएर अलिकति अक्षर त्यस्ता भयो है, यो साँग्रो ठाउँ भयो कि, त्यो भएर NH3 भनेको एमोनिया, NH4 भनेको एमोनियम। यो दुईटालाई अब फेरि नाइट्रिफिकेसन ब्याक्टेरियाहरू, विभिन्न नाइट्रिफिकेसन ब्याक्टेरियाले यसलाई अब यो NH3 र NH4लाई विभिन्न नाइट्रिफिकेसन ब्याक्टेरिया, अनि यसलाई त एमोनिया भन्यो नि त, एमोनिया भनेको NH3लाई भन्यो, NH3लाई भन्नु खोज्यो नि त, NH3लाई नाइट्रेटमा भनेको NH3 अब नाइट्रेटमा बदलियो हो, यो नाइट्रेट र नाइट्रेटमा यो नाइट्रिफिकेसन भन्छ यसलाई। अब जो एमोनिया र एमोनियामा भइसकेको छ त्यसलाई चाहिँ ब्याक्टेरियाहरूले विघटन के अरे ब्याक्टेरियाले एउटा प्रक्रियामा गएर त्यसलाई नाइट्रिफिकेसन गर्छन्। नाइट्रिफिकेसन भनेको त्यो चिज माटोमा जम्मा हुन्छ, अब त्यो नाइट्रोजन माटोमा जम्मा हुन्छ र दुईवटा फर्ममा हुन्छ। पहिला NO2को फर्ममा हुन्छ जसलाई नाइट्राइट भन्छन् होइन, त्यो नाइट्रोनोमस ब्याक्टेरिया भन्छ क्या। त्यो नाइट्रिफिकेसन कसले गर्छ भने नाइट्रोनोमस ब्याक्टेरियाले NO2मा बदल्छ, त्यो नाइट्रिट भयो, यो नाइट्रिट भयो। र नाइट्रोब्याक्टरले NO3 बदल्छ, फेरि यसलाई NO3 बदल्छ, त्यसलाई नाइट्रेट भन्छन् होइन। अब यो के भयो त नाइट्रिफिकेसन भयो। र यो नाइट्रिफिकेसन भइसक्यो फेरि त्यो माटोमा जम्मा भइसक्यो। अब त नाइट्रोजन, अनि माटोमा जम्मा भएको नाइट्रोजन प्रयोग गर्दै जाने क्रममा फेरि अब बिस्तारै त्यो उड्छ, प्रयोग भएको केही प्रयोग हुन्छ नभएको त उड्छ, त्यो उड्ने प्रक्रिया फेरि डिनाइट्रिफिकेसन भन्छन् होइन। डिनाइट्रिफाइङ ब्याक्टेरिया हुन्छन् विभिन्न, तिनीहरूले गर्ने भयो क्या। त्यो एउटा यसको चक्र यस्तो हुन्छ है। सबभन्दा पहिला के भयो त विभिन्न वस्तु हुन्छ, त्यो एमोनिफिकेसन भयो, यो सबै काम ब्याक्टेरियाले गर्छन्। एमोनिफिकेसन हुँदा कुन फर्ममा आयो NH3 NH4, अनि NH3 NH4 nitrification हुन्छन्, त्यो भएर NO2मा आयो, फेरि NO2लाई बदलेर NO3मा गयो, त्यो माटोमा जम्मा भयो नाइट्रिफिकेसन भयो, अनि फेरि माटोबाट उडेर गयो त्यो डिनाइट्रिफिकेसन भयो होइन। त्यो कुरा हुन्छ। स्पेलिङ त नबुझे पनि भयो नि, एमओजी नाइट्रिफिकेसन लेखौँ न नबुझे पनि। ल अब भन्नु यो कुन एन्सर मिल्यो त? एमोनिया NH3लाई होइन नाइट्रेटमा बदल्ने प्रक्रिया कुन हो? एमोनिफिकेसन हो कि नाइट्रिफिकेसन हो कि डिनाइट्रिफिकेसन हो त? एकदम प्रष्ट भयो होइन। अब यदि क्लियर भयो भने त तपाईँलाई यो धेरैले बुझ्दैन थियो कि नाइट्रिफिकेसन पनि बुझ्दैन थियो, एमोनिफिकेसन बुझ्दैन थियो, त्यो भएर मैले क्वेसन राखेको। कुन एन्सर भयो त भने एमोनिको, धेरैले यसलाई एमोनीकरण हान्छन्, फेरि धेरैले हान्ने एमोनीकरण हो, एमोनीकरण त भएन नि। यसको एन्सर के भयो त? नाइट्रिफिकेसन भयो। यही क्वेसनमा वस्तुहरू एमोनियामा बदलिने प्रक्रियालाई के भनिन्छ भने वस्तुमा भएको नाइट्रोजन भनौँ न होइन, वस्तु त नभनौँ, अथवा अम्लहरू वस्तुमा भएको नाइट्रोजन अथवा विभिन्न त्यस्ता खालको अम्लहरू भनौँ न, अथवा वस्तु भनौँ न, वस्तुहरू होइन एमोनियाको रूपमा बदलिने प्रक्रियालाई के भनिन्छ भने हामी के हान्नुहुन्थ्यो भन्नु त? वस्तु यही क्वेसनमा विभिन्न वस्तुहरू, मलहरू अथवा अर्ग्यानिक मेटरहरू, प्राङ्गारिक पदार्थहरू होइन एमोनिया र एमोनियममा बदलिने प्रक्रियालाई के भन्दो रहेछन्? के भन्दो रहेछन्? हो, एमोनिफिकेसन। माटोमा जम्मा भएको नाइट्रोजन मतलब कि त्यो भनेको NO3 अथवा NO2 दुइटै हुनसक्छ है, तर बिरुवाले प्रायः त NO3 हो नि त होइन। माटोमा जम्मा भएको NO3 प्रयोग पश्चात पुनः वायुमण्डल उड्ने प्रक्रियालाई, हावामा उड्ने प्रक्रियालाई के भन्दो रहेछन्? के भन्दो रहेछन्? हो, त्यसलाई डिनाइट्रिफिकेसन। र यो होइन भोलाटिलाइजेसन भनेको फेरि एमोनिया उड्ने प्रक्रिया है, यो केही पनि होइन। फेरि अब माटोमा जाँदाखेरि कहिलेकाहीँ त्यहाँ एमोनिया पनि त हुन्छ माटोमा, त्यो माटोमा भएको एमोनिया उड्ने भोलाटिलाइजेसन, डिनाइट्रिफिकेसन नाइट्रोजन उड्ने हो, यो एमोनिया उड्ने प्रक्रिया हो फेरि यो चाहिँ। ल यसलाई फोटो खिच्नु, ल ठिक छ होइन, यसलाई म अगाडि बढेँ है, यसलाई ल फोटो खिच्नु, क्लियर भन्नुभयो होइन। अब यसका जीवाणुहरू के के छन् नामहरू भन्दा अब टाइम लाग्छ है, यसका धेरै छन् जीवाणुहरू होइन, म त्यता गइनँ, टाइम लाग्छ, बुझ्नुभयो। अब यहाँनिर छ, यो त सजिलो छ, मकै, तोरी, स्याउ, सुन्तला मुख्य सूचक खाद्य तत्त्व कुन हो? अथवा तलका मध्ये होइन यो कुन यसको खाद्य सूचक बाली कुन हो भने जस्तो यो क्वेसन। भोलाटिलाइजेसन भनेको एमोनिया उठ्ने, जस्तो माटोमा त एमोनिया पनि त हुनसक्छ, त्यो उठ्ने प्रक्रिया भोलाटिलाइजेसन भयो। नाइट्रोजन उठ्ने प्रक्रिया डिनाइट्रिफिकेसन, यो सबै काम केले गर्दो रहेछ? भाइरस, ढुसी, ब्याक्टेरिया, अघि भनेका मैले भने नि जीवाणुको नाम फरक होला नि भन्नु त, अघि भनेका सबै कामहरू केले गर्दो रहेछन्? त्यो नाइट्रिफिकेसन, एमोनीकरण, तिनी के सबै एमोनिफिकेसन, नाइट्रिफिकेसन, डिनाइट्रिफिकेसन सबै केले गर्दो रहेछन्? ब्याक्टेरियाले गर्छन् है, ब्याक्टेरिया सबै ब्याक्टेरिया, तर ब्याक्टेरियाको नाम चाहिँ फरक हुन्। ल अब यो शाहजी, अब यस्तो शाहजी त लेखेर नाम न डेल लेखेर त नाम न होइन। मकै, तोरी, अब यो सबैको अब हुन त सबै सूचक बाली हुन्, किनभने मकै, तोरी, स्याउ, सुन्तलामा क्याल्सियमको पनि कमीको लक्षण देखिन्छ, पोटासको, नाइट्रोजन, फस्फरस सबै। तर स्याउ तोरी यिनीहरू भनेको अलिकति पातहरू चाहिँ होइन बढ्नुपर्ने होइन, हरिया भइराख्नुपर्ने बाली हुन्, प्रोटिनहरू बनिराख्नुपर्ने बाली हुन् कि। मकै तोरी स्याउ सुन्तला भनेको प्रोटिनहरू एकदमै बन्नुपर्ने, यिनीहरूमा पातहरू हर्लक्क बढ्नुपर्ने हरिया हुनुपर्ने बाली भएको भएर यिनीहरू नाइट्रोजनका प्रायः सूचक बाली हुन्। जस्तो बोरोनको सूचक बाली कुन हो सोध्छ कहिलेकाहीँ होइन, काउली स्याउ भनेका बोरोनका सूचक बाली भए होइन, जिङ्कको सूचक बाली के हो सोधे हुन्छ नि, त्यस बेला धान भयो सुन्तला भयो। हो त्यसो यो क्वेसन कस्तो तरिकाले राखेको भने मैले बालीको अब सूचक बाली कुन हो भन्ने अर्थमा राखेको क्वेसन हो होइन। अब यो मकै तोरी स्याउ सुन्तला गए नि सबै उपयुक्त सूचक तत्त्व हुनु हुन त, तर अलि बढी के हो भने ए मनमोहन सलामीजी शिक्षा हाल्छन् होइन, मनमोहन सलामीजी पनि अहिले पूर्वतिर हुनुहुन्छ होइन, उदयपुर कता होइन मनमोहनजी? ल ठिक छ, हामी सोइलको क्वेसनमा छौँ है, त्यो त्यति धेरै चर्चा गरिनँ मैले। अब यो माटोमा फस्फरस घोलक होइन, फस्फेट होइन, यो सोलुबल माइक्रो अर्गानिजम, यसलाई फस्फरस सोलुबल होइन पिएसएम भन्छन् है, फस्फरस सोलुबल माइक्रो अर्गानिजम सोलुबल। माटोमा रहेको फस्फरसलाई घुलनशील बनाएर बिरुवाले लिन सक्ने केले बनाउँछ भनेको। अनि क्याल्सियमको लागि टमाटर सूचक बाली हो क्याल्सियमको, बदाम सूचक बाली हो क्याल्सियमको चाहिँ होइन, गोलबेडा बदामहरू भन्नु त। माटोमा रहेको फस्फरस घुलनशील छ, त्यो घुलनशील फस्फरसलाई होइन के अरे अघुलनशील छ, सरी अघुलनशील छ, त्यसलाई घुलनशील बनाएर बिरुवाले लिन सक्ने केले बनाउँछ भनेको। राइजोबियमले फस्फरस त उपलब्ध गराउनु नि, यसले त के गर्छ, कोसे बालीमा रहेर के गर्छ यसले कोसे बालीमा के गर्छ, एन फिक्सेसन है, यो कुरा बुझ्नु होला, नाइट्रोजन फिक्सेसन गर्छ यसले। यो जो स्पाइरलले होइन घाँसे बालीमा रहेर एन नाइट्रोजन फिक्सेसन गर्छ यसले पनि होइन, त्यही त हो नि होइन, यसले पनि घाँसे बाली नाइट्रोजन फिक्सेसन गर्छ। फस्फरस जीवाणु पनि ठ्याक्कै यो त फस्फरस नाममा छ, फस्फोब्याक्टर भनेको छैन, तर फस्फरस जीवाणु भन्ने नाममा छ, यो त ब्याक्टेरिया जीवाणु भने जस्तो हो नि त, यसको ठ्याक्कै यो मिल्दैन कि। र यसको सही आन्सर ब्यासिलस हो, कि त ब्यासिलस कि त फस्फोब्याक्टर हो। यदि यो क्वेसनमा फस्फोब्याक्टर भइदिए भए फेरि डी पनि मिल्न सक्थ्यो होइन। यिनीहरूले फस्फोब्याक्टर यिनीहरूले के गर्छन् भने माटोमा रहेको अघुलनशील फस्फरसलाई बिरुवाले लिन सक्ने बनाउँछन् कि। एकचोटि इक्जाममा यो सोधे पनि छ, एकचोटि धेरै सोधे र ब्यासिलस फेरि नाइट्रोजन पनि जम्मा गर्छ, फेरि यसले दुईवटा काम गर्छ, एमोनिफिकेसन पनि गराउँछ यसले, कुरा बुझ्नु है, यसले एमोनिफिकेसन पनि गर्छ ब्यासिलसले, यसले फस्फरस पनि बिरुवालाई उपलब्ध गराउँछ र यसले बिरुवालाई माटोबाट खानेकुरा पनि धेरै लिन्छ, फेरि यसले माटोबाट खानेकुरा पनि धेरै लिने गर्छ होइन, नाइट्रोजन चाहिँ जम्मा गर्दैन, त्यस्तो प्रकारको हो, नाइट्रोजन खासै जम्मा गर्दैन यसले, तर एमोनिफिकेसनमा चाहिँ भूमिका रहन्छ। त्यो भएर यसको एन्सर बी भयो। यदि कोसे बालीमा नाइट्रोजन फिक्सेसन गर्ने जीवाणु कुन हो भनेको भए राइजोबियम हुन्थ्यो होइन, घाँसे परिवारका बालीहरू खाद्यान्न बालीहरू भनिदिएको भए एजो स्पाइरल अथवा एजोटोब्याक्टर हुन्थ्यो होइन, त्यस्ता विभिन्न प्रकारका चाहिँ हुन्थे। अलिकति यो क्वेसनको अलिकति ढाँचा मिलेन होइन, मैले बिहान तपाईँलाई फिजिकल क्लासलाई यो क्वेसन मैले फरक तरिकाले राखेको पनि भनेको थिएँ। अलिकति क्वेसन बनाउँदाखेरि मैले उत्तर एउटा हिसाब राख्न खोजेको, तर क्वेसन चाहिँ त्यहाँनिर एउटा फरक एउटा बनेन। यो पानी धारण क्षमता, यो वाटर होल्डिङ क्यापासिटीको कुरा सोध्न चाहेको मैले होइन, पानी सोच्ने भन्ने बित्तिकै सिधै बलौटेमा ध्यान गयो, ठिकै पनि रहेछ। मैले क्वेसन पनि हेरेन बिहान, यो मैले राख्न चाहेको चाहिँ पानी धारण क्षमता भन्ने हिसाब राख्न खोजेको, पानी सोच्ने पानी धारण क्षमता यो वाटर होल्डिङ क्यापासिटीको तरिका राख्न खोजेको होइन, यसलाई यो क्वेसन राख्नुको मतलब, तर यहाँ अलिकति फरक भइदिएछ, अलिक फरक तरिकाले चाहिँ क्वेसन बनेछ। त्यसपछि मैले बिहान ठिक छ जे एन्सर छ त्यही हुन दिनु त्यसलाई होइन, जे छ त्यही हुन दिनु, यो क्वेसन मैले फरक तरिकाले राखेको हो। तर यस्तो क्वेसनमा यो सोच्ने भन्दा पनि अझ मिल्न खोज्ने ब्ल्याकै हुन्छ हुन त, सोच्ने भन्दा पनि ब्ल्याकै हुन्छ हुन त। अब सुन्नु होला, एलुभियल सोइल भनेको कस्तो भने, एलुभियल सोइल भनेको चाहिँ नदी तराईतिर पाइने माटो हो, यो तराई बाहेक अन्त पाइँदैन। एलुभियल सोइल चाहिँ तराई बाहेक अन्त पाइँदैन। तराईमा होइन नदीहरूले बगाएर ल्याएको खाद्यान्न बालीको एकदमै राम्रो, खाद्यान्न बालीको लागि राम्रो माटो, नगदी बालीको लागि राम्रो माटो, तराईमा नदीले बगाएर ल्याएको लेदो माटो हो यो खेतीको लागि यिनीहरूमध्ये सबैभन्दा सुइटेबल माटो यही हो। स्यान्डी सोइल भनेको यो पनि बगरतिर पाउने माटो, बालुवाको मात्रा बढी भएको माटो हो। र यसले के गर्छ भने पानी निकास, पानी छिटो र धेरै सोस्छ यसले, यसको कुरा बुझ्नु होला, पानी सबभन्दा बढी सोस्छ भन्दाखेरि पानी बढी सोस्छ यसले, पानी धेरै सोस्छ, तर पानी सोसेपछि निकास पनि छिटो गर्छ यसले, पानी सोस्छ अड्याउन सक्दैन, निकास छिटो गर्छ।
निकास छिटो गर्छ। पानी चाहिँ लिन्छ यसले, भनौँ न पानी लिन्छ तर लिएको भन्दा बढी निकास गर्छ। सोध्नु त सोध्ने क्षमता बढी छ यसको होइन, सबैभन्दा बढी देखिन्छ सोध्ने क्षमता हेर्दाखेरि। अनि लेटराइट सोइल भनेको अलिकति होइन, अलिकति यो गरगर प्रकारको के ढुङ्गाहरू होइन, गिट्टीहरू अलिक गरगर टाइपको माटो हो यो चाहिँ होइन। यो अम्लीय प्रकृतिको माटो होइन, फलामहरू एकदमै हाई भएको माटो हो। यसको चाहिँ वाटर होल्डिङ क्यापासिटी कम हुन्छ, नितान्तै कम हुन्छ होइन। यो ब्ल्याक सोइल भनेको कालो माटो हो होइन, कालो माटो प्राङ्गारिक पदार्थ एकदमै राम्रो भएको माटो, कपासको लागि एकदमै राम्रो माटो, रेगुलर सोइल हो, खेतीको लागि सधैँ आवश्यक पर्ने भएको भएर यसलाई रेगुलर सोइल पनि भन्छन्। सधैँ उत्पादन दिने र खेतीको लागि सधैँ चाहिने भएको भएर यसलाई रेगुलर सोइल पनि भन्छन्। तपाईँले गुगलतिर खोज्दाखेरि होइन, अन्त खोज्दा त समात्नु र सोच्नु फरक यस्तो हुन्छ भएन र यो प्रश्न यस्तो हेमराजी, यो खास पानी सोच्ने क्षमता त मैले भने नि त, यो सोच्ने राख्नु खोजेको होइन, मैले पानी धारण क्षमता वाटर होल्डिङ क्यापेसिटी राख्नु खोजेको यो क्वेसनमा होइन, त्यो भएछ त्यस्तो। तर मैले यो क्वेसनलाई चेन्ज पनि गरेँ होइन, अनलाइन पनि जस्तो त्यही हुन्थ्यो हो। त्यो भएर यसको एन्सर चाहिँ वाटर होल्डिङ क्यापेसिटी राख्नु खोजेको। अब पानी लिने कुरा मात्रै त सबभन्दा बढी स्यान्डीकै हुन्छ होइन, बलौटे कणले लिन्छ सबभन्दा बढी पानी त उसले नै लिन्छ होइन। अनि अर्को कुरा थोरै यसमा फरक पनि के छ भने कणको आधारमा पनि होइन यो, जस्तो बलौटे माटो स्यान्डी सोइल भन्नु र स्यान्डी कण फरक कुरा। जस्तो हाम्रो बालु कण अनि स्यान्ड क्ले होइन र सिल्ट भन्ने हुन्छ नि त, यो आधारमा वाटर होल्डिङ क्यापासिटी यसको बढी छ होइन, स्यान्डको चाहिँ फेरि वाटर होल्डिङ क्यापासिटी कम छ, सोच्छ धेरै। यो ब्ल्याक सोइलले माटो पानी पनि धेरै सोच्न सक्छ क्या, यसले कसरी पनि सोच्न सक्छ भने सुन्नु होला। यसमा बलौटे, यसमा यही क्वेसनमा पनि एन्सर डी मिल्ने चान्स बढी नै हुन्छ फेरि यस्तै क्वेसनमा पनि, किनभने यहाँनिर क्ले सिल्ट भनिदिएको भए स्यान्ड मिल्थ्यो, त्यो कणको आधारमा चाहिँ हुन्थ्यो। र यो स्यान्डीको तुलना यदि सोच्ने मात्रै भन्दा पनि यो मिल्ने चान्स कसरी बढी सुन्नु होला। ब्ल्याक सोइलमा चाहिँ बालुवाको मात्रा पनि एभरेजमा मिलेको हुन्छ, एभरेज हुन्छ कि त्यसमा चिम्ट्यालो माटोको पनि कणहरू एभरेज हुन्छ, आवश्यक पर्ने जति हुन्छ। त्यो मतलब के हो भने बलौटे कण भएको भएर त्यसले राम्रै सोच्छ, त्यसले सोच्न पनि त्यो चाहिँ त्यो नसोच्ने भन्ने हुँदैन। अझ हामी त धेरै लामो समय चिस्यान सोच्न सक्ने माटो भन्यो भने त अझ यही हान्नुपर्छ, खेतीको लागि लामो समय चिस्यान सोच्न सक्ने भन्यो भने त यही हान्नुपर्छ, त्यो स्यान्डी हान्दै नहान्ने। खेतीको लागि लामो समय चिस्यान सोच्न सक्ने माटो भन्यो भने त स्यान्डी हुँदै होइन, खेतीको लागि त सोच्न सक्ने माटो ब्ल्याक सोइलै हो। त्यो भएर यसले पानी पनि लामो समय सोच्न सक्छ कि ब्ल्याक सोइलले चाहिँ, यो सिल्ट क्ले भनेको त होइन नि त। त्यो भएर यो बलौटे कण पनि यसमा राम्रो छ, पानी छिटै सोच्न सक्छ यसले। अनि यसमा क्ले पनि छ, त्यो भन्दा अड्याउन पनि सक्छ र उसले त्यो बिरुवाको लागि चाहिने चिस्यानलाई लामो समय पनि होल्डिङ गर्न सक्छ। त्यो कारणले गर्दा यो पानी सोच्ने धारण क्षमता अथवा पानी सोच्ने क्षमता बढी अथवा धारण क्षमता बढी भन्दा यो यस्तो क्वेसन हो ब्ल्याक सोइलै हान्नु होला। अनि तर यहाँनिर चाहिँ क्ले स्यान्ड भइदिएको भए अलिक पानी सोच्ने क्षमता चाहिँ स्यान्डै बढी हुन्थ्यो होइन। त्यस्तो यो सबैभन्दा रेगुलर सोइल र सबभन्दा ब्ल्याक सोइल चाहिँ कटनको लागि राम्रो हो भने यिनीहरूमध्ये सबभन्दा खेतीको लागि सुटेबल चाहिँ एलुभियल सोइल नै हुने गर्छ। यो यस्तो हुन्छ ब्ल्याक सोइल कस्तो भने खेतीको लागि चिस्यान सोच्न सक्ने माटो सबभन्दा बढी त यही हो, त्यो त डाउटै छैन होइन। तर यस्तो क्वेसन पनि तपाईँले गुगलतिर अन्त खोज्दा पनि यही एन्सर मिल्छ। यो खास गरी यस्तो क्वेसनमा पानी सोच्ने मात्रै भन्दा पनि यो पानी सोच्नुको मतलब यसले चाहिँ ब्ल्याक सोइललाई नै टार्गेट गरेको हुन्छ कि यो बेला। यदि कणको मात्र आइरहेको भए चाहिँ स्यान्ड हान्नु पर्थ्यो त्यस्तो बेला। अनि क्वेसन नम्बर 13 छ होइन, यो अलिक छिटो भने मैले 13 को सजिलो छ। धेरै जसो सहकारीको सिद्धान्तमा आधारित बजार कुन हो त होइन? सहकारीका 7वटा सिद्धान्त 10वटा मूल्य छन्। सहकारीको मूल्य मान्यतालाई अलिकति बढी फोकस गर्ने बजार कुन हो भनिएको छ। अनि ठ्याक्कै हामी लगभग 15वटा क्वेसन हुन लागेको छन्, 8 बज्छ, नातिनु होला, ठ्याक्कै 8 बज्छ। तपाईँले लिङ्क अलिक बढाउनु भने लिङ्कको पनि फरवार्ड गर्नु भएन। ल यसो अनुमान गर्नु त यिनीहरूमध्ये अलिकति सहकारीको सिद्धान्तमा आधारित बजार कुन छ? अब यहाँनिर सुन्नु होला, ध्यान दिएर सुन्नु। अहिले नेपालमा सङ्कलन केन्द्रहरू पनि सहकारद्वारा सञ्चालित छन्। पहिला सुन्नु है यो कुरा, जी होइन, पहिला सुन्नु न ओपोजी। सङ्कलन केन्द्रहरू पनि सहकारीमा आधारित छन्। पछिल्लो समय नेपालका अधिकांश सङ्कलन केन्द्रहरू सहकारीले नै सञ्चालन गरेका छन्। कुरा बुझ्नुभयो? थोक बजारहरू त सहकारद्वारा खासै सञ्चालित छैनन् होइन, बरु हाट बजारहरू थिए, हाट बजार पनि सहकारले सञ्चालन गरेका छन्। थोक बजार त सहकारद्वारा त्यति हुँदैन, थोक बजार भनेको होलसेल मार्केट व्यापारी छुट्टै हुन्छन्। अनि यो अप्सन सी मिल्दैन त्यति धेरै, अप्सन सी मिल्दैन, यो लाइन नकआउट हानिहालौँ होइन। यो उसमा के अरे यो क्वार्टर फाइनलबाटै आउट भइगयो, यो मिलेन। अनि एक अक्सन मार्केट भनेको कस्तो? अक्सन बजार भनेको बोली लगाउने बजार हो। बोली लगाउने बजार भनेको विक्रेता अथवा उत्पादकले आफ्नो वस्तुको मूल्य पहिले तोक्छ। जस्तो मैले आँप उत्पादन गर्दैछु भने मैले मेरो आँपको मूल्य पहिले तोक्छु, मैले यति रुपियाँ किलो भनेर पहिले तोक्छु र मेरो आँप सबभन्दा महँगोमा जसले किन्छ त्यसले किन्छ। त्यो बजार के हो त? अक्सन मार्केट हो। यो पनि मिलेन, यो बोली लगाउने बजार हो, यो सहकारीसँग सम्बन्धित छैन। यो सहकारीले छुट्टै व्यापार गर्ने हो त, यो सहकारीले कलेक्सन गर्ने हो। सहकारीले कलेक्सन गर्ने हो भने यो त जसले बेच्ने हो भने जसले उत्पादन गर्ने हो त्यसले बोली लगाउने हो, यो पनि मिलेन। सङ्कलन केन्द्र अलिअलि मिल्छ, तर सङ्कलन केन्द्र सबै ठाउँमा त यो पहुँच छैन नि। फेरि सङ्कलन केन्द्रको पहुँच त सबै ठाउँमा छैन, सङ्कलन केन्द्र सबै ठाउँमा त हुनै सक्दैन नि, एकदमै नितान्तै कम छन् सङ्कलन केन्द्र। जिल्लामा एउटा, त्यो पनि छैन धेरै ठाउँमा। भने अलि बढी मिल्दो चाहिँ सामूहिक बजार हो। किन सामूहिक बजार भनेको सहकारद्वारा सञ्चालित बजार पनि सामूहिक बजार हो कि। यो सहकारीका सेयर सदस्यहरूको लगानी होइन, सहकारीका चाहिँ तिनी कृषकहरू तिनीहरूको चाहिँ उत्पादित वस्तुहरू त्यहाँ जाने, त्यसले गर्दा सहकारीमा आधारित बजार भनेको सामूहिक रूपमा खेती गर्ने, सामूहिक रूपमा बिक्री गर्ने बजार हो क्या त्यो। त्यसले गर्दा यो अनुसार चाहिँ अलि बढी मिल्दो सामूहिक बजार छ। सङ्कलन केन्द्र पनि केही मिल्दो त हो होइन, हाट बजार पनि केही मिल्दो हो, तर यिनीहरूमध्ये सामूहिक बजारै बढी सहकारीको सिद्धान्तमा आधारित छ। अनि सहकारी भने त तपाईँले यसको मूल मन्त्रै हो, सबैका लागि एक, एकका लागि सबै होइन। सामूहिक बजार पनि त त्यस्तै हो, सबै मिलेर बजार चलाउने, बजार चलाएर सबैलाई राम्रो गराउने भन्ने त होला नि होइन। सबैको लागि एक, एकको लागि सबै भन्छ नि त, सबै मिलेर बजार चलाउने, बजार त्यस्तो भन्ने हुन्छ नि त, हो त्यो। यसमा अब यहाँनिर कुरा जोडौँ होइन, कति बुझ्नुभयो। ओलिगोपोली भनेको के हो त? यसमा चाहिँ होइन धेरै विक्रेता हुन्छन् है। यसमा धेरै विक्रेताको मतलब कति हो? दुईभन्दा बढी हो, क्रेता पनि बढी हुन्छन्। अब मोनोपोलिस्टिक फरक हो, ड्युपोलीमा दुई विक्रेता हुन्छन् होइन, तर धेरै क्रेता हुन्छन्। फेरि यो पनि धेरै क्रेता होइन, यसमा चाहिँ धेरै क्रेता र विक्रेता उत्तिकै हुन्छन् है, क्रेता र विक्रेता। तपाईँलाई यसको थोरै इक्जाम्पल, सबैको भन्छु इक्जाम्पल म अहिले। अनि यो मोनोप्सोनी भनेको फेरि कस्तो भने, यो चाहिँ मोनोप्सोनी एक क्रेता धेरै विक्रेता भएको बजार। सुन्नु होला, यता ध्यान दिउँ। यो कोका कोला र पेप्सी कोला होइन विशेष कुन बजारका उदाहरण हो भन्ने छ। ओलिगोपोली त भएन, किन ओलिगोपोलीमा त धेरै विक्रेता हुन्छन्, त्यो कोका कोला र पेप्सी कोला मात्रै बेच्ने भएनन् होइन। त्यो कोका कोला पेप्सी कोला भनेको कस्तो हुन्छ भने बजारमा चाहिँ त्यो होइन धेरै नरहने हो क्या, त्यो कोका कोला पेप्सी कोला भनेको धेरै चाहिँ तिनीहरू रहँदैनन् होइन। जस्तो ओलिगोपोली भनेको त कस्तो भने अनि एयरलाइन्सहरू भए विभिन्न त्यो हुन्छ नि हाम्रा के तिनी एरोप्लेनका टिकट काट्ने तिनीहरू एयरलाइन्सहरू जस्ता हुने कि यिनीहरू अलिक बढी विक्रेता, त्यति धेरै त होइन कि दुईभन्दा बढी विक्रेता हुन्छन्। यसको बेस्ट इक्जाम्पल एयरलाइन्सहरू हुन्। अनि एयरलाइन्सहरू, मोबाइल कम्पनीहरू, विभिन्न ब्रान्डका मोबाइल कम्पनी हुन्छन् नि, तिनीहरू ओलिगोपोली। त्यसमा चाहिँ विक्रेताहरू दुईभन्दा बढी हुन्छन्, क्रेता त्योभन्दा बढी हुन्छन्। मोनोपोलिस्टिक भनेको जसले वस्तु उत्पादन गर्छ त्यस्ता उत्पादकहरूसँग सम्बन्धित, जस्तो साबुन उत्पादन गर्ने फ्याक्ट्रीहरू। मोनोपोलिस्टिक भनेको एकाधिकारात्मक, त्यो भनेको त्यहाँ क्रेता पनि धेरै हुन्छन्, विक्रेता पनि धेरै हुन्छन्, तर यो प्रत्यक्ष वस्तु बेच्ने भन्दा पनि वस्तु उत्पादन गर्नेहरूसँग चाहिँ बढी सम्बन्धित छ। जस्तो साबुन उत्पादन गर्ने फ्याक्ट्रीहरू मोनोपोलिस्टिक मार्केटिङ हुन्, किनभने उनीहरू क्वालिटीका साबुन उत्पादन गर्छन्, त्यही प्रकारको मार्केटिङ गर्छन्, तिनीहरू एकाधिकारात्मक भए। अनि ड्युपोली भनेको चाहिँ दुईवटा विक्रेता भएको, जस्तो कोका कोला पेप्सी कोला भनेका त्यति धेरै बजार त्यहाँ धेरै भएनन् कि, एक दुईवटा पेप्सी कोला पनि त्यो ठाउँमा एउटा दुईवटा हुन्छन् होइन, अनि यो कोका कोला पनि एक दुईवटा हुन्छन् भने यो खास गरी ड्युपोली मार्केट, त्यहाँ दुईवटा मात्रै विक्रेता हुने भयो, तर क्रेता धेरै हुन्छन्। अनि मोनोप्सोनीमा त के हुन्छ भन्छन्, एउटा मात्रै किन्ने मान्छे धेरै बेच्ने मान्छे हुन्छन्। यसलाई हामीले इकोनोमिक्समा धेरै पढ्छौँ है, यसमा अब तपाईँले धेरै बुझ्नुहुन्न होइन, यति किन यसलाई लामो भन्दाखेरि खासै बुझ्नुहुन्न। यो त्यस्ता के छ यसको इक्जाम्पल भन्नु त, त्यस्तो के छ, एउटा मात्रै क्रेता भएको बजार कुन हुन्छ त्यस्तो? यो अल्पाधिकार हो, नेपालीमा चाहिँ यसलाई ओलिगोपोली भनेको अल्पाधिकार हो होइन, त्यस्तो हुन्छ। एउटा मात्रै किन्ने मान्छे भएको बजार के हुन्छ त्यस्तो? कृषिमा त्यस्तो के छ र? सो ठ्याक्कै मैले इक्जाम्पल भेटाउँदिनँ यसको, के हुन्छ त्यस्तो हुन्छ कि यो बजार हो भन्ने टाइपको छ र? चिया त भन्ने कुरै भएन नि। नेपाल आयल निगम हो, त्यो छ, ठिक हो, एकदम हो त। नेपाल आयल निगम त एउटै छ हो, एकदम बेस्ट कल निकाल्नुभयो हो। कृषि सामग्री कम्पनी लिमिटेड एकदम हो, दुग्ध विकास संस्थान होइन हो, अलिकति हाम्रो कृषि सामग्री कम्पनी लिमिटेड भयो, कृषि सामग्री company limited, Nepal oil Nigam. Nepal oil Nigam त नेपालभरि एउटै हो नि, त्यसको ब्रान्चहरू पो फरक हो नि त, नेपालभरि एउटै हो नेपाल आयल निगम होइन, कृषि सामग्री कम्पनी लिमिटेड हो, यस्ता यस्ता भए हो। यो लेख्नु त नेपाल कृषि सामग्री कम्पनी लिमिटेड, नेपाल आयल निगम होइन, यसको इक्जाम्पल हो। त्यस्ता भयो त्यस्तो। ल यसको अलिक चर्चा त तपाईँहरू यो पढ्न यो यसको कम्प्लिट तरिकाले बुझ्नु, यो तपाईँले कम बुझ्नु भएको मलाई थाहा छ यो कुरा, तपाईँले अहिले खासै बुझ्नु भएको छैन यो कुरा होइन, किन अरू क्वेसन जति क्लियर बुझ्नु भएको छैन तपाईँले यसलाई, हो कि होइन? अरू क्वेसन जति क्लियर बुझ्नु भएको छैन, किन बुझ्नु भएको छैन? यसको यति मात्रै भनेर बुझिन्न क्या यो कुरा। ओलिगोपोलीमा चाहिँ होइन कस्ता वस्तु हुन्छन्, ज्ञान कस्तो हुन्छ, फर्मको प्रवेश के हुन्छ, त्यो सबै कुरा भन्ने थाहा हुने हो। त्यो भन्दै गर्दा तपाईँलाई 1 घन्टा त यसै टाइम खान्छ अहिले, यति मात्रै बुझ्ने अहिलेलाई होइन। त्यो भएर यसको तपाईँले त्यो धेरै बुझ्नु भएको छैन मलाई थाहा छ। कृषि यन्त्रको हरासकट्टी डिप्रिसिएसन गणना गर्ने सही सूत्र के हो? यो पनि सजिलो छ। हरासकट्टी भनेको डिप्रिसिएसन, डिप्रिसिएसन भनेको के हो? के हो पहिलो कुरा डिप्रिसिएसन भनेको के हो? के हो डिप्रिसिएसन भनेको? हरासकट्टी भनेको के हो? जस्तो तपाईँले मोबाइल, सामान्य कुरा यो मोबाइल, मैले यो मोबाइल किनेँ, यो मोबाइल किनेर प्रयोग गर्दै गएँ, अब यसको मूल्य के हुन्छ? मैले पहिला जति पनि किनेँ त्यति पनि बेच्ने भन्ने हुन्छ कि हुँदैन? तपाईँले बाइक किन्नुभयो अथवा त्यस्ता कुनै वस्तु किन्नुभयो भने तिनी वस्तुहरू न हामीले जति पनि किन्यौँ त्यति पनि बेच्ने भन्ने त हुन्न, पक्कै पनि हुन्न नि त होइन? हो, कुनै पनि वस्तुलाई हामीले प्रयोग गर्दै जाँदाखेरि त्यसको बिस्तारै त्यो सामान ह्रास हुन्छ, ह्रास हुन्छ कि हुँदैन? अनि ह्रास भयो त्यसलाई हामीले त्यसको मूल्य केही घट्छै घट्दैन ह्रास भएपछि। तपाईँसँग चाहिँ मानव एउटा कुनै बाइक छ, तपाईँ 2 वर्ष पहिला बाइक किन्नु भएको थियो भने अब अहिले बेच्दाखेरि त्यो बाइकको मूल्य केही घट्छै घट्दैन? घट्छ नि। त्यो कति मूल्य घट्यो, त्यो घटेको मूल्यलाई के भन्ने? के भन्ने त्यो घटेको मूल्यलाई? केही घट्यो नि त प्राइस त्यसबाट, हो त्यो कबाडी मूल्य होइन, घटेको मूल्य चाहिँ हरासकट्टी त्यही हो। कति घटाउनु भयो तपाईँ रकम, जति त्यो यन्त्र यति हरास भएको थियो भने बुझ्नु, त्यो अनुसार घटाउनु भयो, त्यसलाई हरासकट्टी भन्छन्। यसको फर्मुला चाहिँ खरिद मूल्य माइनस अन्तिम मूल्य इन्टु वस्तुको आयु होइन। अब सुन्नु होला, यसको एन्सर ए हो है। म तपाईँलाई भने तपाईँले कुनै वस्तु मानव 1,10,000मा किन्नुभयो, सुन्नु है, तपाईँले 1,10,000मा किन्नुभयो, यहाँ अन्तिम मूल्य भनेको त्यो तपाईँको यन्त्रले कामै गर्न छोड्यो भने कबाडी मूल्य त निश्चित हुन्छ। तपाईँको यन्त्रले मानव कामै गर्न छोड्यो, कच्याकुची भएको, बिग्रीको, भत्किएको होइन, सबै खतमै भएको भने पनि जस्तो फलाम अहिले बजारमा कबाडीमा फलाम 15 रुपियाँ किलो पाइन्छ कि अथवा 20 रुपियाँ किलो पाइन्छ। फलाम जस्तो सुकै बिक्री हो भने 15 रुपियाँ किलो त पाइन्छ फलाम पक्कै पनि, कबाडी मूल्य त निश्चित हुन्छ। अनि यो तपाईँले कबाडी मूल्यमा बेच्दा मानव यसलाई 10,000 बेच्नुहुन्छ भन्ने भयो अरे मानव है। र यो यन्त्रले 10 वर्ष टिक्छ भने यसको ग्यारेन्टी वारेन्टी त हुन्छ, अहिले घडेको त हुन्छ होइन, 10 वर्ष यसको आयु भन्ने कुरा वारेन्टी ग्यारेन्टी त पक्कै हुन्छ होला। यो अनुसार अब यसको हरासकट्टी निकाल्ने सूत्र यो हो। ल यो कति आयो यसको एन्सर निकाल्नु यिनी होइन, यो एन्सर यो सिधै भइहाल्यो, तर म तपाईँलाई बुझाउँछु। कुनै यन्त्र जस्तो मिनी टिलर हामीले 1,10,000मा किन्यौँ, त्यसले सामान्यतया 10 वर्ष काम गर्न सक्छ भने त्यसको एउटा मोटामोटी त्यसको चाहिँ आयु छ होइन, टिका वर्ष। र त्यो वस्तु यदि हाम्रो त्यो वस्तुले कामै गर्न छोड्यो भने त्यसको आयु चाहिँ के अरे त्यसको मूल्य चाहिँ 10,000 हुनसक्छ। र यसरी निकाल्दा कति एन्सर आयो? यो तरिका निकाल्नु कति एन्सर आयो यसको? 10,000 आयो होइन। यो 10,000 रकम के हो? यो हिसाब गरेर 10,000 आयो नि, यो 10,000 रकम के हो भन्नु त? हामीले यो हिसाब गरेर 10,000 निकाल्यौँ नि, त्यो के हो? यो 10,000 रकमलाई के भन्ने? हरासकट्टी होइन कि हरासकट्टी हो, हत्तेरी हरासकट्टी होइन, हरासकट्टी निकाले होइन सूत्र अनुसार यो 10,000 रकम हरासकट्टी हो। अब तपाईँले गत वर्ष 1,10,000मा किनेको यन्त्रको मूल्य अर्को वर्ष कति घट्ने भयो? त्यसको मूल्य कति घट्यो भन्नु त? अर्को वर्ष कति घट्यो? म चाहिने क्वेसनमा बढी ब्रिफिङ गर्छु, नचाहिने स्किप गर्दै जान्छु, केही फरक पर्दैन। भन्नु त गत वर्ष 1,10,000मा किनेको यन्त्रको मूल्य अर्को वर्ष कति घट्ने भयो के? कस्तो किन बुझ्नुहुन्न तपाईँहरू यार, 10,000 घट्ने भयो होइन। अनि यो 10,000 घट्यो, यसलाई हरासकट्टी भने किन 10,000 घट्यो? किनकि यन्त्र प्रयोग गर्दा हरास भएको थियो। यो 10,000 रकम के गर्ने? यो 10,000 हरासकट्टी भयो भने यो कहाँ के हुन्छ अब यो हरासकट्टी गरेको रकम कहाँ जान्छ? यो 10,000 जो हरासकट्टीको रकम छ त्यो हामीले उत्पादन लागतमा जोड्नुपर्छ, प्रत्येक वर्षको उत्पादन लागतमा यसलाई जोड्नुपर्छ। हरासकट्टी बापतको रकम प्रत्येक वर्ष उत्पादन लागतमा जोड्नुपर्छ। अब 1,10,000मा तपाईँले सामान किन्नु भएको थियो, तपाईँले मानव अर्को वर्ष त्यो तपाईँले बिजनेस गर्नुभएको छ, हरासकट्टी बाबत कति रकम जोड्न पर्यो? तपाईँले त्यो जति धेरै जोत्नु, त्यो यन्त्र जति धेरै जोते पनि जति कम जोते पनि हरासकट्टी बाबत तपाईँले कति रकम यहाँ उत्पादन लागत जोड्न पर्यो अर्को वर्ष? कति? 82, 83, 84, 84मा भर्खर तपाईँले 83मा सामान किन्नुभयो 10,000, अनि 84मा चाहिँ के अरे 85मा तपाईँले त्यो यन्त्रले खासै जोत्नु भएन, अलिअलि जोत्नुभयो, तर हरासकट्टीमा कति जोड्ने हो, खासै तपाईँले प्रयोग गर्नु भएन, त्यो यन्त्र सजाउनु भयो, सजाउनु त तपाईँले त्यो यन्त्र जोते पनि नजोते पनि जति जोडे पनि प्रत्येक वर्ष हरासकट्टी कतिका दरले जोड्नु पऱ्यो हामीले 20,000 होइन, अर्को वर्ष 10,000, अर्को वर्ष त्यो यन्त्रले काम नगरे पनि 10,000 जोड्ने हो। हरासकट्टीको रकम हाम्रो 10 वर्षमा कति हुने भयो? हो, हामीले कुनै पनि एउटा चाहिँ स्थिर सम्पत्ति किन्यौँ भने त्यसको हरासकट्टीबाट रकम उठाउने हो कि। प्रत्येक वर्ष 10,000का दरले जोड्दा 10 वर्षमा 1 लाख उठ्यो, अनि तपाईँले त 1 लाख 10 किन्नु भएको हो भने 10,000 त कबाडी मूल्य पनि त पाउँछ त्यसले। हो, त्यसरी हरासकट्टी भनेको त्यस्तो है, यो कुरा चाहिँ याद गर्नु होला। 10 वर्ष ठिक छ, त्यस्तो चाहिँ हरासकट्टी हो। हरासकट्टीपछि बाँकी रहेको मूल्य के हो? जस्तो 1,10,000मा किनेको वस्तु 10,000 हरासकट्टी भयो, अब 1 लाख बाँकी रह्यो, 1 लाख के हो? 1 लाख के हो त? 1,10,000मा किनेको वस्तुको 10,000 हरासकट्टी भयो, अब त 1 लाख बाँकी रह्यो, के अरे 1 लाख बाँकी रह्यो नि त। हो, 1 लाखलाई भन्छन् सलभ्याज भ्यालु अथवा त्यसलाई रेजिड्युल भ्यालु पनि भन्छन् है, सलभ्याज अथवा रेजिड्युल भ्यालु, त्यसलाई भन्छन् सलभ्याज भ्यालु। अनि यो लास्टमा तपाईँ 10 वर्षमा त 10,000 उठाउनु भयो, अनि तपाईँ लास्टमा कचाकुची भएर बिग्रेको सामान बेच्नुहुन्छ नि, त्यो के हो? हरासकट्टीपछि बाँकी रहेको मूल्य सलभ्याज भ्यालु है। लास्टमा कचाकुची भएको बेच्नुहुन्छ नि तपाईँले, भन्नु त के हो? यन्त्रले कामै गर्न छोड्यो, जोत्नै छोड्यो हो, त्यसलाई भन्छन् स्क्र्याप है, स्क्र्याप भ्यालु, स्क्र्याप भ्यालु भन्छन् त्यसलाई, कबाडी मूल्य हो, स्क्र्याप भ्यालु लास्ट कबाडी मूल्य 10,000। ल, यो हरासकट्टीको सूत्र ए भयो त एन्सर। अब 16 नम्बर त एकदम सजिलो छ। गुणात्मक तथ्याङ्कमा कुन पर्दछ भने गुणात्मक भने तथ्याङ्क एउटा प्रकृतिको आधारमा दुई प्रकारको हुन्छ, एउटा गुणात्मक अर्को चाहिँ परिमाणात्मक। गुणात्मक भनेको गुण जनाउने हो, कालो रातो सेतो ठिक छ ओके भन्ने कुरा गुणात्मक हो के, कालो ठिक छ ओके बेस्ट छ भन्ने कुरा गुणात्मक। कस्तो छ? हरियो, कति छ? यति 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 छ हो र, कति खाइयो? यति खाइयो, कस्तो हो? यस्तो भन्ने कुरा त्यो सामान्य त्यो भाषा हो कि गुणात्मक तथ्याङ्क भनेको होइन। गुणात्मक तथ्याङ्कमा कुन पर्दछ? परिमाणात्मक ठ्याक्कै, परिमाणात्मक तथ्याङ्क ठ्याक्कै मापन हुन्छ, गुणात्मक ठ्याक्कै मापन गर्न सकिँदैन। जस्तो बोटको उचाइ ठ्याक्कै मापन गर्न सकिन्छ नि, यो गुणात्मक होइन, यो परिमाणात्मक हो। बालीको उत्पादन ठ्याक्कै मापन गर्न चाहिँ 10 किलो ठ्याक्कै हुन्छ, 20 किलो ठ्याक्कै हुन्छ भने यो पनि मिलेन, यो पनि गुणात्मक होइन, परिमाणात्मक हो। खेतको क्षेत्रफल 2 कट्ठा 3 कट्ठा यो पनि ठ्याक्कै मापन हुन्छ त, यो पनि परिमाणात्मक हो। भने किसानको सन्तुष्टि भनेको मैले तपाईँलाई पढाएँ है, तपाईँले मैले पढाएको कतिको बुझ्नुभयो भनेर सोधेँ, ठिक ठिकै बुझेँ भन्नुभयो, त्यहाँनिर ठ्याक्कै 15% बुझेँ भन्ने हुन्छ र हुन्न नि त, मैले 95% बुझेँ भन्ने हुँदैन, हुन्छ र हुँदैन नहोला नि त होइन। जस्तो हामीले अहिलेसम्म कतिवटा क्वेसन छलफल गऱ्यौँ ल भनौँ त, हामीले अहिलेसम्म कतिवटा क्वेसन छलफल गऱ्यौँ, कतिवटा क्वेसन छलफल गऱ्यौँ? 16वटा, ठ्याक्कै 16 मापन भयो। यसलाई कस्तो तथ्याङ्क भन्ने, यसलाई कस्तो तथ्याङ्क भन्ने? यो परिमाणात्मक हो, ठ्याक्कै परिमाण छ नि त, एक्ज्याक्ट छ क्या। र मैले पढाएको तपाईँले कस्तो बुझ्नुभयो, कति बुझ्नुभयो, मैले पढाएको कति बुझ्नुभयो भने सबै बुझ्यौँ भने पनि त्यो के हो सबै भने? तपाईँको माटो कस्तो छ? कालो छ, अब अम्लीय छ भन्यो भने त्यो तपाईँको छोरा कस्तो छ? मोटो मोटो छ भन्यो भने त्यो के हो? हो किसानको सन्तुष्टि, म यस्तो छ उस्तो छ भने जो बोल्छ नि त्यो कुरा गुणात्मक हो कि यो सन्तुष्टि। अनि यति खाएँ उति खाएँ यति छ उति छ भन्न सक्छ नि त्यो उनीहरूको त्यो कुरा सन्तुष्टि अथवा किसानको चाहिँ भाषा, किसानको चाहिँ जवाब हो। काउन्टै किसानको सन्तुष्टि काउन्टै गर्न मिल्दैन नि, कसरी काउन्ट गर्ने त्यसलाई? त्यो के हो? गुणात्मक हो, जो ठ्याक्कै मापन गर्न सकिन्छ त्यो चाहिँ परिमाणात्मक हो। अब यहाँनिर हेर्नुलाई म तपाईँलाई यसको अलिकति छिटो छिटो बताउँछु है। किसान सूचीकरण प्रणालीमा किसानको विवरण प्रविष्ट गर्ने कार्यको जिम्मेवारी जिम्मेवार निकाय कुन हो? ध्यान दिएर सुन्नु है पहिला। अब यहाँ सुनौँ पहिला कुरा बुझौँ न। सबैभन्दा पहिला के हुन्छ भने हैन, वडाका किसान सूचीकरणको लागि वडा कार्यालयले सुन्नु होला, पहिला त वडा कार्यालयले त्यो हैन किसानको हैन डाटा प्रमाणीकरण गर्छ वडा समितिले, वडा कार्यालय भनेको समितिले, ध्यान दिउँ पहिला। अनि वडा समितिमा प्रमाणीकरण भएसँगै त्यो अनलाइन प्रविष्ट हुन्छ, अनि अनलाइन प्रविष्ट वडा भन्दा स्थान, अनि त्यसपछि स्थानीय तहले हैन यसलाई माथि पहिले गरिसकेका हुन्छ है प्रविष्ट, स्थानीय तहले त्यसलाई चाहिँ अनलाइनमा प्रविष्ट गर्छन्, अनलाइन प्रविष्ट गर्छ र यो प्रमाणीकरण गरेनमा चाहिँ उसले कार्यपालिकामा पेस हुन्छ है। यो पेस कहाँ हुन्छ भने वडा समिति, वडा कार्यालय अथवा समिति है, वडा समितिले त्यो किसानको विवरण कार्यपालिकामा पेश गर्छ। तपाईँलाई बताउँदा कति नआत्तिनु होला, ध्यान दिनु है, यसको सिस्टम बुझ्नु, अलिकति सिस्टम बुझ्यो भने क्लियर हुन्छ। सबैभन्दा पहिला त के हुन्छ, गणकहरू नियुक्ति गरिन्छ। हामीले एप्रुभ गरेको मनमोहनजी होइन, हो यसको चरण छ मनमोहनजी, एप्रुभ मात्रै गरेर हुँदैन, यसको प्रक्रिया छ। अर्को वर्ष बजेट आएको होला पक्कै पनि होइन, म भन्दैछु नआत्तिन्न। पहिला चाहिँ गणकहरू नियुक्ति गरिन्छ गाउँपालिकामा होइन। गणक नियुक्ति गरेपछि उनीहरूलाई गणक डाटा ल्याउनु पठाइन्छ र उनीहरूले त्यो फिजिकल्ली पेपर भरेर पनि डाटा लिन सक्छन् र त्यसलाई उतै पनि अनलाइनमा प्रविष्ट गर्न सक्छन्। अनि त्यो स्थान तहले गर्छ भने बुझ्नु पऱ्यो, प्रविष्ट कसले गर्छ भन्दा स्थान तह त भइगयो एन्सर, सिधै एन्सर भइहाल्यो। किन गणकहरू भनेको स्थान तह नियुक्ति गर्ने हो। अनि गणकहरू गएर पहिला फर्म भर्छन्, अनुसूचीहरू भर्छन्, त्यो फर्ममा भएको कुराहरूलाई अनि अनलाइन पनि प्रविष्ट गर्छन्, त्यो एउटा सफ्टवेयर हुन्छ। तर त्यो सफ्टवेयर विकास गरेको स्थान तहले होइन, त्यो सफ्टवेयर कसले विकास गरेको हो भने कृषि विकास मन्त्रालय अन्तर्गत रहेको एआइटिसीले। एआइटिसीले एउटा सफ्टवेयर विकास गरेको छ होइन, विकास सफ्टवेयर चाहिँ एआइटिसीले गरेको हो फेरि हो। त्यो एआइटिसीले विकास गरेको सफ्टवेयरमा उनले चाहिँ डाटा इन्ट्री गर्छन् र डाटा इन्ट्री गरिसकेपछि सुन्नु होला है, डाटा इन्ट्री गरिसकेपछि त्यो वडा कार्यालयको डाटालाई वडा कार्यालयले प्रमाणीकरण गर्छ। ल हाम्रो वडामा चाहिँ यो किसानहरू ठिक रहेछन् भनेर वडा कार्यालय त्यसलाई प्रमाणीकरण गर्छ। र वडा कार्यालयले के गर्छ भने अब हाम्रा कृषकलाई परिचय पत्र चाहियो भन्ने हेतुले त्यो प्रमाणीकरणलाई स्वीकृत गर्नको लागि कार्यपालिकामा पठाउँछ, गाउँपालिका कार्यालयमा पठाउँछ। अनि कार्यपालिका चाहिँ हाम्रै किसानको वर्गीकरण गरिदियो भनेर यसले कहाँ पेस गर्छ भने फेरि पेस चाहिँ केन्द्रमा गर्छ है। केन्द्र भनेको गाउँ एआइटिसीमा हो, मन्त्रालय अन्तर्गत एआइटिसीमा हो। र यसले के गर्छ भने एआइटिसीले किसानको वर्गीकरण गरिदिन्छ। अनि किसानको वर्गीकरण आए फेरि त्यो चाहिँ तथ्याङ्क स्थानीय तहमा आइपुग्छ, स्थानीयमा आउँछ। स्थानीयमा आएर चाहिँ प्रमुख प्रशासकीय अधिकृतले, प्रमुख प्रशासकीले है, प्रमुख प्रशासकीय अधिकृतले चाहिँ अधिकृत यो अ भने अधिकृतले, प्रमुख प्रशासकीय अधिकृतले चाहिँ प्रमाणपत्र प्रदान गर्ने हुन्छ है। बल्ल प्रमाणपत्र पाउने हो नि त। यस्तो कस्तो रहेछ सिस्टम। किसान परिचय पत्र पाउन, किसान परिचय पाउन टाइम लाग्ने भयो, पहिला अनलाइन प्रविष्ट हुने भयो, अनि त्यसलाई वडा कार्यालयले प्रमाणीकरण गर्ने भयो, अनि गाउँ कार्यपालिकामा पेस भयो, गाउँ कार्यपालिकाले स्वीकृत गरेर केन्द्रमा पठायो, केन्द्रले किसानको वर्गीकरण गरिदियो, अनि वर्गीकरण गरेर फेरि स्थान तहलाई त्यो पठाइदियो, स्थान तहले अनि हाकिमले चाहिँ प्रमाणपत्र दिने हो कि स्थान गाउँ प्रमुख प्रशासकीय अधिकृत हाकिम हो, यसरी जान्छ होइन। ल होइन, यसको सिस्टम यस्तो हो। क्वेसनले चाहिँ किसान सूचीकरण प्रणालीमा किसानको विवरण प्रविष्ट गर्ने कार्य चाहिँ स्थान तहको भयो, यो कुरा भइहाल्यो होइन। तर यो फर्मेट तपाईँले प्रष्ट बुझ्नुहुन्छ, यसो ट्याका ट्याका यसरी बनाउँदा क्लियर बुझिन्छ, लामो तरिकाले पढ्नुभन्दा यसरी ट्याका ट्याका बनाउन नोटमा धेरै प्रष्ट बुझिन्छ। यसलाई यति भने है मैले। अब 18 त केही भन्न परेन, सजिलै भइन्छ। एडिएसको कार्ययोजना कार्यान्वयनको लागि अनुमानित कुल खर्च कति छ भन्ने छ। यो 5252 अर्ब छ है। यो 5200 के अरे अर्ब भन्छ, मिलियन अमेरिकी डलर छ, यति छ। यसमध्ये पनि के छ भने सार्वजनिक र सरकारी क्षेत्रको लगानी के हो यो होइन, यो सरकारी अथवा दातृ निकायको लगानी 89% हुनुपर्ने होइन, अनि निजी क्षेत्रको लगानी चाहिँ 11% हुनुपर्ने भन्ने छ। तर यो 11% निजी क्षेत्रको लगानी, यो त यसको धेरै चर्चा गर्न यो त छिटो हुन्छ। निजी क्षेत्रको 11% लगानी, सार्वजनिक मतलब कि सरकारी वा दातृ निकायको 89% लगानी गरेर टोटल 5252 मिलियन अमेरिकी डलर हुनेछ। ए 82 हो हेमराजी, हो र मैले मिस्टेक टाइप गरेँ कि त्यसो भने हो, त्यस्तो हो, हुन्छ होइन, मिस्टेक टाइप हुनसक्छ कहिलेकाहीँ होइन, त्यो मिस्टेक टाइप हो होला त्यसो भने। तर यो यिनीहरूमध्ये त नजिक छ नि त होइन, यिनीहरूमध्ये नजिक छ। ए ठिक छ, म यसलाई हेर्छु है, मैले यसलाई सच्याइहालिनँ, यो हो कि खोइ मैले किन टाइप मिस्टेक, त्यसो मैले टाइप मिस्टेक गर्न सक्छु है, यसमा हुनसक्छ नि त। अब कहिलेकाहीँ क्वेसन बनाउँदाखेरि होइन टाइम मिस्टेक भइदिनु सक्छ त्यो कुरा होइन, त्यसलाई हुनसक्छ। र मैले यति राखेँ, अरू त मिल्दो, अरू त छैन त नजिकमा, अरूभन्दा यही मिल्दो छ यसलाई त होइन। यसलाई खै त हेमराजीले गलत बुझ्नुभयो कि हो, यहाँ 2015देखि यो पनि मिस्टेक रहेछ, 35 हो नि त, हो यो टाइप मिस्टेक हुनसक्छ, यो क्वेसन मिस्टेक भएछ नि त, यो त 15देखि 35 हो नि त, 20 वर्ष यो क्वेसन टाइप मिस्टेक भएछ होइन, त्यो भएर मिस्टेक होला सायद त्यसो भने होइन, मिस्टेक भएछ यो क्वेसन। हो माथि पनि हेर्नु त 15देखि 35, यो अब लेख्दाखेरि कहिलेकाहीँ फुत्कियो होला हातहरू होइन, त्यो भएर मिस्टेक भएछ। यसलाई हेर्छु मैले, हुन्छ हुन्छ, त्यसलाई 5252 भयो।
यो खास 5282 भन्ने भयो नि त, ठिकै छ। यो टोटल लगानी मध्ये अब सुन्नु, सार्वजनिक निकायको एउटा, सरकार निकायको एउटा, निजी क्षेत्रको एउटा बुझ्यो, निजी निकायको 11, अरू बाँकी 89 अरूको भयो होइन त। अनि यो के अरे सबैभन्दा धेरै कसले गर्ने हो त यसमा? सबैभन्दा धेरै भन्नु त, सबैभन्दा धेरै चाहिँ लगानी कसले गर्ने भने एसियाली विकास बैङ्कले, एडिबीले। सबैभन्दा धेरै सहयोग गर्ने निकाय भनेको एसियाली विकास बैङ्क हो, एडिबी सबैभन्दा बढी है त, हो कि नि? एसियाली विकास बैङ्क है, त्यो हेरौँ ल। अनि यहाँनिर छ यो सजिलो छ कुरा, नौ योजनामा कृषि विकासमा यो भने अब ठ्याक्कै नौ योजनामा चाहिँ यो कृषि विकासै त भनेको थिएन होइन, क्वेसन त्यस्तो बनाउनु पर्यो, ठ्याक्कै कृषि विकासै त भनेको थिएन नौ योजनाले होइन। यो योजनामा चाहिँ कति पर्सेन्ट महिला सहभागिता पुर्याउने भनिएको थियो भन्ने प्रकारको क्वेसन छ होइन, एकैछिन है। के थियो भने सुन्नु होला, सातौँ योजनाले है, यो कृषि भनेको थिएन, 10% होइन, नौले 35%, यदि 35 नआएमा 33 हान्नु होला, तर 35 भनेको थियो, धेरै ठाउँमा लेखा 33 पाइन्छ, 33 नआए बल्ल 35 हान्नु, 35 हो खास होइन। दसौँ योजनाले 40% पुर्याउने भनेको थियो र अहिले चौधौँ योजनादेखि चाहिँ चौधौँदेखि फेरि 33% हुनुपर्छ भनेर यो कृषिको लागि होइन, फेरि ध्यान दिएर सुन्नु है, कृषिको लागि होइन। यता सुन्नु, सातौँ योजनाले 10%, नौ योजनाले 35%, 2015देखि 25को लागि 5282 नै रहेछ। अब खै त नवीनजी होइन, म अघि झुक्केँ, फेरि म कन्फ्युज यो भइहालिन्छ कि खै अब त्यो कसरी बनाइयो, कतै मिस्टेक भयो कि होइन। सही, त्यसो अघिको क्वेसन सही थियो होइन। अब त्यो कतै म त सोर्स हेरेर बनाउने हो नि त क्वेसन, स्रोत नहेरेर स्रोतबाटै बनाउँदा कहिलेकाहीँ त्यस्तै भयो कि, त्यसो भने मिस्टेक होइन होला त्यसो भने होइन। अघि ठिकै छ भन्ने आयो कि र, ठिकै छ भन्ने कुरा ठिकै होला त्यसो भने। कुरा बुझ्नु, सातौँ योजनाले यो कृषिमा होइन, समग्र नेपालका आर्थिक गतिविधिको लागि 10% महिला सहभागिता पुर्याउने भनेको थियो। नौले 35%, दसौँले 40%, चौधौँले फेरि 33मा झार्यो। अब नेपालको कृषि विकास कार्यक्रममा अहिलेको परिप्रेक्ष्यमा महिला सहभागिता कति हुनुपर्छ, कति हान्नुहुन्छ इक्जाममा? कृषि विकास कार्यक्रममा महिला सहभागिता कति हुनुपर्छ भन्यो भने यहाँ त छैन कि अप्सन आयो भने 50% हान्नु होला। यो केले भनेको 50% थाहा पाउनु भएको छ? राष्ट्रिय कृषि नीति 2061 एनएपीले भने होइन हो। कृषि विकास कार्यक्रममा महिला सहभागिता कति हुनुपर्छ भन्दा 50 हान्ने। हाम्रो लागि यही नै हो, राष्ट्रिय कृषि नीति 2061 भनेको छ। राष्ट्रिय कृषि नीतिको नयाँ कुरा आउँछ होइन, त्यो वेट गर्ने। अब आउनेवाला छ, त्यो पुरै ड्राफ्ट तयार भइसकेको छ अरे कृषिका एउटा त्यो आउनेवाला छ। अनि मन्त्रालयको संरचना फेरबदल हुँदैछ, अब त 7वटा विभाग हुन लाग्छन् रे कृषि विकास मन्त्रालय अन्तर्गत। अहिले कृषि वन पर्यावरण छ नि त, त्यसमा 7वटा विभाग हुने के के त्यसको ओएम गर्दैछ मन्त्रालयले होइन, संरचना धेरै बदलेर आउँदैछ। त्यो चाहिँ राष्ट्रिय कृषि नीति पनि नयाँ आउँदैछ भन्ने छ, तत्काल लगत्तै आउँछ भन्ने छ, त्यो 1-1.5 महिनामै आउने भन्ने छ होइन। त्यो हामी वेट गर्छौँ, नआउँदासम्म त एकसेप्टलाई बुझ्नु पऱ्यो, त्यस्तो छ है। ल यसको एन्सर 35% भयो है। अब यहाँनिर छ अर्को, नेपालले सन् 2030 सम्म हरितगृह ग्यास घटाउने लक्ष्य कति प्रतिशत राखेको छ? अहिले नेपालमा चाहिँ हरितगृह ग्यास उत्सर्जनमा सबैभन्दा धेरै हिस्सा कसको छ? यता जाऊँ है, यता यो मैले तपाईँलाई यो क्वेसन कहाँबाट राखेको भने यो क्वेसन चाहिँ उताबाट के अरे आर्थिक सर्वेक्षणमा राखेको, होइन चाइना होइन, नेपालको क्षेत्र के। नेपालमा ग्रिन हाउस ग्यास सबभन्दा बढी केबाट आएको छ? हो कृषिबाट। कति आएको छ अहिले? अहिलेको पछिल्लो सर्वेक्षणमा 48 दशमलव कति छ, मैले 48 भने बुझ्नु होला। 2082-83को तथ्याङ्क हेर्दाखेरि 48 दशमलव कति छ पछाडि, गत वर्ष 38 थियो, त्योभन्दा पहिला 53 थियो, अहिले 48 दशमलव समथिङ समथिङ कति छ कृषिको बढी छ। तर विश्वमा सबभन्दा बढी कसको छ? करिब 48 भने यो बुझिन्छ, फरक पर्दैन। विश्वमा सबभन्दा बढी ऊर्जाको छ, यो कुरा बुझ्ने। ग्रिन हाउस ग्यास उत्सर्जन गर्न विश्वमा सबभन्दा बढी ऊर्जा स्रोतको छ, नेपालमा कृषि, देशमा त चीन भइहाल्यो। अब यो जो ग्रिन हाउस ग्यास नेपालमा जो 100% मान्दाखेरि के ग्रिन हाउसको टोटल कभरेज 100% मान्दाखेरि 2030 सम्म यो एउटा लक्ष्य छ है, 2030 सम्म 17% घटाउने र 2035 सम्म चाहिँ 26.39% घटाउने भनिएको छ।
एउटा लक्ष्य राखिएको छ क्रमशः यतिका दरले घटाउने, यो वर्ष 37%का दरले घटाउने, 35सम्म जाँदाखेरि चाहिँ 26.39% दरले घटाउने भनिएको छ। त्यो भएर यो फेरि यो झार्ने भनेको होइन नि, यो 100% झारेर 17मा ल्याउने भनेको होइन, कहिले गलत न, जस्तो गरिबी झारे जस्तो होइन, यो गरिबीको दायरा घटेर 17मा ल्याए जस्तो होइन कि 17%का दरले तल घटाउने, अरू 35सम्म जाँदाखेरि 26%का दरले तल घटाउने भनेको हो होइन। यदि 35सम्म भन्दा यो हान्नु होला, यो एउटा लक्ष्य राखिएको छ ग्रिन हाउसमा 100%बाट यति घटाउने भन्ने लक्ष्य छ, यो याद गर्नु होला है त। यो त 21को त धेरै चर्चा गर्न परेन। जलवायु परिवर्तनको मुख्य कारण केलाई मानिन्छ? ज्वालामुखी विस्फोट एउटा प्राकृतिक कारण हो, यसले त खासै हुँदै हुँदैन, हुँदै हुन्न यसले खासै। सौर्य ऊर्जामा आधारित परिवर्तन यो पनि एउटा प्राकृतिक कारण हो, हामीले गरेको होइन। प्राकृतिक कारण त खासै हुँदैन कि, प्राकृतिक प्रकोपहरू पनि आफै हुन्छन्, यसले पनि हुँदैन। यिनी त प्राकृतिक रूपमा भएको हो नि त सबै। ज्वालामुखी विस्फोट पनि प्राकृतिक कारण हो, हो कि होइन? सौर्य ऊर्जामा परिवर्तन पनि प्राकृतिक कारण हो, हामीले गरेको होइन। प्राकृतिक प्रकोप पनि प्राकृतिक कारण हुन् भने मानवीय क्रियाकलाप हो। हाम्रा क्रियाकलापले गर्दा के भयो त? हरितगृह ग्यास निस्कियो, हो कि होइन? हामीले वन जङ्गल फटानी गऱ्यौँ होइन, अनि वन जङ्गल फटानी गऱ्यौँ, जताभावी विषादी प्रयोग गऱ्यौँ, यान्त्रिकरण प्रयोग गऱ्यौँ, या गाडीहरू प्रयोग गऱ्यौँ, उद्योग धन्दा कल कारखाना मोटर चलायौँ, त्यहाँबाट ग्रिन हाउस ग्यासहरू निस्के, CO2 के के निस्के, त्यसले भएको हो नि त। त्यसले गर्दा जलवायु परिवर्तनमा यिनी तिनटै प्राकृतिक कारण हुने कुरै भएन, अलिअलि हो कतै कतै। मानवीय कारण एक नम्बर हो र मानवीय कारणले गर्दा पनि के निस्कियो त? त्यहाँबाट ग्रिन हाउस ग्यास निस्कियो। हाम्रा गतिविधिले गर्दा त्यसको एन्सर मानवीय कारण। यिनी अरू तिनवटा चाहिँ प्राकृतिक कारण हुन्। प्राकृतिक कारण त छ भन्ने मात्रै हो, त्यो धेरै हुँदैन यसमा होइन, त्यो कुरा बुझ्नु होला। मैले लास्टमा अलि छिटो छिटो भने है। अब 22 नम्बर क्वेसन छ, यो पनि होइन। 22 नम्बर क्वेसन, सरकारले अब 2083-84 मा नेपाल विद्युत प्राधिकरण र निजी क्षेत्रको सहकार्यमा कस्तो मल उद्योग सञ्चालन गर्ने चाहिँ एउटा भनौँ नीति लिएको छ, कार्यक्रम लिएको छ। यसो सुन्नुभयो कि सुन्नु बजेट भाषण। डिएपी मल सरकारले उत्पादन गरेर सम्भवै छैन। युरिया र यो रासायनिक मल नेपाल सरकारले उत्पादन गर्न अलिक गाह्रो छ, यसको लागि त ठुला रासायनिक मल कल कारखाना चाहियो, यो सक्दैन। रासायनिक मल नसकेपछि युरिया मल पनि त्यसैबाट आउने, यो पनि सक्दैन, यो अलिक गाह्रो छ कि, किनभने यसको लागि चाहिँ ठुलो पुँजी चाहिन्छ। रासायनिक मल कारखाना उत्पादन भएर मात्रै, कारखाना बनेर मात्रै हुँदैन, त्यो मल त खपत हुनु पऱ्यो नि। फेरि कल कारखाना एक दिन मात्रै चल्ने पनि होइन, वर्षभर चल्न पऱ्यो र त्यहाँबाट आएको मल नेपाल मात्रै खपत पऱ्यो भने विदेशतिर पठाउनु पर्छ, त्यो गाह्रो छ बनाउन। र अहिले उसले ग्रिन युरिया मल भनेको छ। यो ग्रिन युरिया मल भनेको के हो भने विद्युतको प्रयोग गर्ने, सुन्नु होला है, विद्युत प्लस हरित हाइड्रोजन है। यो विद्युत प्लस हरित हाइड्रोजन अब कसरी गर्छ नि मलाई पनि थाहा छैन होइन। विद्युतको सहायताले हरित हाइड्रोजनहरूको प्रयोग गरेर युरिया निकाल्ने पद्धतिलाई ग्रिन युरिया मल भन्दो रहेछन्। हरित भनेको हरित हाइड्रोजन राख्ने रहेछ कि त्यसमा, के हो त्यसको प्रोसेस मलाई पनि थाहा हुँदैन होइन। विद्युतीय माध्यमबाट हरित हाइड्रोजनहरूको प्रयोग गरेर रासायनिक मल उत्पादन गर्ने, त्यो खास गरी पनि युरिया मल उत्पादन गर्ने भन्ने अहिले सरकारले त्यो नीति कार्यक्रम लिएको छ होइन। त्यो कस्तो खालको नीति कार्यक्रम हो, त्यो के अरे कस्तो खालको यो मल उत्पादन हो त्यो थाहा छैन, तर यसो यसै गर्ने भन्ने छ होइन। ल यो कुरा चाहिँ याद गर्नु होला। अब जाम, काउली वर्गका बालीहरूमा भाले अङ्गभन्दा पोथी पहिले अङ्ग परिपक्व हुने प्रक्रिया के भनिन्छ? मोनोसियस भनेको के हो? भाले र पोथी एउटै बोटको अलग अलग भागमा रहने हो। कुरा सुन्नु है, मोनोसियस भनेको भाले र पोथी एउटै बोटको अलग अलग भागमा रहने। जस्तो के भन्छ, मकैमा हुन्छ, काँक्रामा हुन्छ होइन। यो मकै काँक्रा मोनोसियस हुन्, काँक्रा फर्सी। यो मकै काँक्रा फर्सीमा के हुन्छ भने उही बोटमा एक ठाउँ भाले हुन्छ, एउटै बोट हो, जस्तो मकैमा हुन्छ नि त, एक ठाउँ भाले हुन्छ, अर्को छुट्टै ठाउँ पोथी हुन्छ भने त्यो मोनोसियस भयो। अब यो त भालेभन्दा पोथी अङ्ग पहिला परिपक्व हुने भनेको छ, भाले र पोथी अलग अलग भनेको छैन, भएन। अनि सेल्फ इन्कम्प्याटिबिलिटी भनेको कस्तो भने होइन, इन्कम्प्याटिबिलिटी भनेको चाहिँ यो स्वयं सेचन हुन नसक्ने भनेको होइन, सेल्फ पोलिनेसन हुन नसक्ने भन्ने हुनलाई अर्थ त्यसको त्यो होइन, परागहरू नलाग्ने अवस्था, आफै पराग सेचन हुन नसक्ने अवस्था भनेको हो। तर यो परिपक्व कुरा हो, यो मिल्न त मिल्थ्यो होइन। काउली कस्तो बाली हो सोधेको भए यो परसेचित बाली हो होइन, यो सेल्फ होइन। इन्कम्प्याटिबिलिटी भनेको कस्तो भने फेरि स्वयं आफैको परागहरू सेचन हुन नसक्ने भनेको परसेचन हुन सक्ने भनेको हो। स्याम पोलेन होइन, फर्टिलाइज हुन नआउने, त्यही हो, ठ्याक्कै त्यही भनेको आफैमा रहेका पोलेनहरू सेचन हुन नसक्ने भन्ने हो। यो पनि मिल्न मिल्न खोजेको चाहिँ हो, यो भएन। अब यो प्रोटोजाइनी हो कि प्रोटेन्डरी हो भन्नेमा जाऊँ, अनि के हो त यो दुइटामा हामी जाऊँ। अब यसमा यस्तो हुन्छ, सुन्नु होला है, यो प्रोटो भनेको पहिले हो, सुन्नु होला है, प्रोटो भनेको पहिले भन्ने हुन्छ, प्रोटो भनेको पहिले प्लस अब यो गाइनी भनेको गाइनीको डाक्टर भन्छ नि, के हो गाइनीको डाक्टर भनेको होइन, पोथी, गाइनी भने पक्कै पोथी हो होइन। अनि यो प्रोटो भनेको यहाँ पनि पहिले हो, यो सजिलो यसको लजिक यस्तो छ कि प्लस होइन। अनि एन्ड्री, एन्ड्री भनेको भाले हो, भाले यस्तो हुन्छ। प्रोटो भनेको पहिले, एन्ड्री भनेको भाले। जस्तो यो प्याजमा हुन्छ होइन, यो प्रोटोएन्ड्री प्रायः प्याजमा हुन्छ होइन, प्याजमा चाहिँ पहिला भाले पहिला तयार हुन्छ होइन, गाजर सूर्यमुखीहरू हुन्छ यस्तो, गाजर सूर्यमुखी होइन, यिनीहरूमा चाहिँ प्रोटेन्डरी हुन्छ भने प्रोटोएन्ड्री भनेको प्रायः काउलीभन्दा सबै हुन्छ, यो काउली बन्दा ज्ञानकोपी स्यान्डकोपी होइन, यिनीहरू चाहिँ सबै हुने गर्छ। त्यो हिसाबले यसलाई बुझ्नु होला। ल के भयो त एन्सर? प्रोटेन्डरी काउली वर्गका सबै तरकारीमा के हुन्छ भने पोथी भालेभन्दा पहिला तयार हुन्छ होइन, भालेभन्दा पोथी पहिला तयार हुन्छ। यसको एन्सर के भयो त? यसको अरू इक्जाम्पल हेर्नु होला है तपाईँले, कन्सेप्ट त बुझ्नुभयो। प्रोटोजेनी भनेको भालेभन्दा पोथी पहिला तयार हुने, यो गाइनी भनेको प्रोटो भनेको पहिले, गाइनी भनेको गाइनीको डाक्टर हुन्छ नि, गाइनोलोजिस्ट भने गाइनो भने महिला भने हुन्छ नि, फिमेल हो। प्रोटो भनेको यो पनि एन्ड्री भनेको चाहिँ के हो भने भाले हो होइन। सेल्फ चाहिँ इन्कम्प्याटिबिलिटी भनेको चाहिँ आफैमा रहेका परागहरू सेचन हुन नसक्ने भनेको, मोनोसियस भनेको यी बिरुवाको चाहिँ फरक फरक भाग, बिरुवा एउटै तर फरक फरक भाग भाले पोथी हुने भन्ने हो। यसको एन्सर के भयो त? प्रोटोजाइनी भयो है, प्रोटोगाइनी, प्रोटोगाइनी। ल 23को यस्तो। अब 24 नम्बर छ, केराको बोटलाई वनस्पति शास्त्र अनुसार के मानिन्छ? तपाईँहरू यो होइन कतिले पत्याउनु भएन होला। लहरे बाली त केरा हुँदै होइन, लहरे बाली भनेको के हुन् त? अङ्गुर किबी हुन्, भाइन जसको लहरा जान्छ होइन। काँक्रा फर्सी पनि भयो हुन त, तर यतातिर जाँदाखेरि अङ्गुर किबीहरू भयो होइन, फलफुलमध्ये लहर तरकारी सबै भयो। झाडी भनेका जस्तो श्रब भने झाडी, झाडीजन्य बिरुवा भनेको जस्तो कफी चियाहरू झाडी हुन् होइन, चिया कफी भनेका झाडी हुन् होइन, पक्कै पनि झाडी भनेका चिया कफी जस्ता भयो कि होइन, चिया कफी झाडी भयो, यो चिया कफी जस्ता भयो होइन, चिया कफी झाडी हुन् यिनीहरू, चिया कफी भनेका झाडी अन्तर्गत पर्छन् चिया कफी होइन। जस्तो गुलाब भयो, गुलाब पनि झाडी हो एउटा गुलाब। अनि रुख भनेका ठुला, यिनीहरू रुख भनेको आँप रुख हो होइन, आँप रुख हो, लिची रुख हो। तर केरा वास्तवमा ट्री होइन नि, केरा भनेको चाहिँ हर्ब झारपात हो। कसरी झारपात सुन्नु होला, कारण के भन्छु, संसारमा पाइने झारपातमध्ये सबभन्दा ठुलो झारपात केरा हो, तर हामी खान्छौँ त्यही हो होइन। कफी तिनी झाडी हुन्, झार नै झाडी, झाडी जन्ने बिरुवा हुन् नि तिनी त, झाडी झाडी हुन् नि तिनीहरू। चिया त झाडी त हुन् नि, झाडी फाडे अब त्यो एउटा फल फलेर पो राम्रो बिरुवाको रूपमा आयो त होइन। प्लान्ट त सबै प्लान्ट हो नि यिनीहरू। यो झारपात चाहिँ हर्ब हो केरा। कसरी हो सुन्नु होला, कसरी हो त भने केराको भित्र एउटा कुरा काठ हुँदैन, काठ नभएका बिरुवा सबैलाई झार मानिन्छ, झार मानिन्छ वास्तवमा। फलफुलको के यस्ता के वनस्पतिहरूमा हेर्दाखेरि यसको भित्र काठ छैन एउटा कुरा। अनि अर्को कुराले हाँगा फाल्दैन, झारले प्रायः हाँगा फाल्दैन नि त, यसले एउटा कुरा ब्रान्चहरू डेभलप गर्दैन, ब्रान्च डेभलप गर्दैन यसले। र अर्को कुरा यसको भित्र चाहिँ काठै हुँदैन कि। अनि यसको काण्ड भने त के जमिन मुनिको हो नि त वास्तवमा, काण्ड त गानो हो, त्यो त माथिको सिउडो स्टेम हो। त्यसले गर्दाखेरि यो चाहिँ वास्तवमा झारपात उसमा पर्छ यो होइन। सुन्दाखेरि अचम्म लाग्छ नि, यो झारपात होइन जस्तो लाग्छ। संसारको सबभन्दा ठुलो झारपात केरा हो भन्ने छ कि, सबभन्दा ठुलो। यिनी नि यसो हेर्नु होला होइन। ल यो सुन्दा अचम्म लाग्ने खालको छ होइन, नपत्याउनु जस्तो हो कि कहाँ केरा झारपात भएर उल्टा उल्टा कुरा भयो भन्ने पनि होला कतिलाई फेरि। अब यो 25 नम्बरमा जाऊँ त, यिनी सरसर्ती हेरौँ है। अब कहिलेकाहीँ यो मैले तपाईँलाई काउलीसम्मका सबै तरकारीहरू राखिदिएको यसमा है, साइन्टिफिक नियमहरू। अब यो ब्रासिका होइन, ओलिरिका यो सबैमा आउने भयो। यो क्यापिटाटा भन्ने छ, यो क्यापिटाटा भनेको बन्दाको साइन्टिफिक नियम पछाडि आएको हेर्नु होला है। होइन, ब्रोटाइटिस भनेको काउलीको हो, फेरि यो काउलीको।
अनि त्यसपछि यो इटालिका भनेको चाहिँ फेरि हैन ब्रोकाउलीको हो, र यो हैन बोङ्गिलोडेस यो भनेको चाहिँ ग्याटकोपी, सबै साइन्टिफिक नेम हुन् हैन। अब ब्रासिका आउने बित्तिकै त्यो काउली समूह ब्रासिका फ्यामिली सबै पर्ने भए अनि यसको यस्तो हुन्छ। कुन भयो त एन्सर, कुन मिल्यो? यसमा बन्दा काउली, ब्रोकाउली, ग्याटकोपी छुट्याउन सक्छ है, त्यो बेला बुझ्नु होला कुन भयो यसको एन्सर। काउलीको साइन्टिफिक नेम भनेको चाहिँ लास्टमा ब्रोटाइटिसवाला भयो नि त। ल एन्सर बी। यसमा चाहिँ ब्रोकाउलीको सोध्या भए सी हुन्थ्यो, ग्याटकोपीको सोध्या भए डी हुन्थ्यो होइन, बन्दाको सोध्या भए ए हुन्थ्यो होइन। ल ठिक छ। अब यो 26मा जाऊँ। वनस्पति शास्त्र अनुसार प्याजको अनियन होइन बल्ब के हो? यसमा धेरै कन्फ्युज छ, इक्जाममा धेरै पटक आएको पनि छ। हाम्रा नेपालमा प्याज खेती सम्बन्धीका पब्लिस गरेका सबै चिजमा बेग्ला बेग्लै छ, धेरै ठाउँमा बेग्ला बेग्लै छ। तपाईँ हामी आफै मूर्ख भइरहेका छौँ होइन, कहिले स्टिम मान्न परेको छ, कहिले लिफ, यो सबै छ त्यस्तो। तर मैले यो बोटनी पढेका दुई तिनजनाले रुट त होइन सुमनाजी, तपाईँले भनेको रुट र फ्लावर त हुँदै होइन, जरा त होइन नि त, प्याजको गानो जरा पनि होइन, जरा त हुँदै होइन नि, जरा भने त मुलाहरू गाजर हुन् जरा सलगम, फ्लावर पनि होइन, फ्लावर भनेको काउलीहरू भयो होइन, यिनीहरू फ्लावर हुन्, ग्याटकोपीहरू के अरे ब्रोकाउली। अनि लिफकी स्टेम यस्तो रहेछ क्या वास्तवमा। यो प्याज आयो होइन, प्याज भयो, प्याजको यो भित्रको यो छ नि भित्रभित्रै आएको, यसलाई चाहिँ स्टेम मोडिफाइड स्टेम भन्दो रहेछन्। तर जो बाहिरबाट यसरी बेरिएको हुन्छ, बाहिरबाट यो गानो बेरिएको बाहिरबाट चाहिँ यो बाहिरी भागलाई चाहिँ पत्र, यो जो बाहिरी भागको पत्र चाहिँ यसलाई पातै भन्नु पर्दो रहेछ क्या। यसलाई यो बाहिरी भागको पत्र पात रहेछ, तर भित्र यो के फ्लेसी के भन्दो रहेछ यसलाई होइन, यो यसरी तल यसलाई चाहिँ स्टेम भन्दो रहेछन्, यो पात रहेछ वास्तवमा। अब त्यो हिसाबले टोटल गानोलाई हेर्दाखेरि यो पातै भन्ने बढी मिल्छ कि पातको क्वेसनको यही भने त मैले यो बाहिरतिर यसरी फ्याङल्याङ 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 भएकै नि पातहरू रहेछन्, यो भित्रैसम्म यो यसलाई पो डाँठ भन्दो रहेछ कि। यो भएर धेरै ठाउँमा नेपालका अधिकांशमा चाहिँ यो डाँठ छ त। फेरि अधिकांश नेपालमै प्याज खेती सम्बन्धी पब्लिस गरेका धेरै ठाउँमा यो स्टिम छ, तर यसलाई वास्तवमा बोटनी पढेका मान्छे र धेरै जसो यसलाई राम्ररी बुझ्ने हो भने लिफ भन्ने मिल्न जान्छ। तर यसको एन्सर चाहिँ मोडिफाइड लिफ हो, यो सुधारिएको पात हो भन्ने चाहिँ छ। गुगलतिर खोज्दा पनि स्टिमै आउला बेला बेला होइन। अब क्वेसन नम्बर 27, कृषि प्रसारमा होइन एआइडिए मोडेलको अर्थ के हो भन्ने छ। एआइडिए भनेको अटेन्सन होइन, अटेन्सन भनेको एउटा जानकारी जस्तो, सुन्नु होला यहाँ सुन्नु है। कृषि प्रसारमा एउटा कृषि प्रसारको यो कस्तो भने एउटा चरण जस्तो हो कि, कृषि प्रसारका 5वटा चरण छन् त होइन। यो अटेन्सन भनेको कस्तो भने कुनै पनि कुराको जानकारी पाउनु हो, इन्ट्रेस्ट भनेको त्यसमा चासो राख्नु हो होइन, डिसायर भनेको त्यो सम्बन्धी अब काम गरेर निर्णय गर्नु हो, एक्सन भनेको काममै उत्रिनु हो होइन। त्यसले गर्दा यसको सही एन्सर ए हुन्छ। अरू एग्रिकल्चर यिनी मिल्दैन खासै। यसको सही एन्सर हो, म छिटो छिटो भनिहालेँ होइन, किनभने विद्यार्थी पनि लिभ हुन थाल्नु भएछ होइन धेरै यसो, यसलाई म छिटो भने यसको एन्सर ए हो होइन। यो फुल फर्म सजिलै बुझ्ने खालको छ यो। क्वेसन नम्बर 28 यहाँनिर बुझ्नु, 28 यो चाहिँ बुझ्नु अलिक, यसलाई म लामो तपाईँलाई छलफल गर्छु। कृषि प्रसारमा दुईवटा हुन्छ, एउटा म तपाईँलाई 28 नम्बर क्वेसन अलि अलि बताउँछु यसमा। 28 नम्बरमा चाहिँ अलि धेरै नै बताउँछु है, यहाँ सुन्नु होला। 28 को के हो त भन्ने होइन। एकैछिन है, नाप्दिनु होला। एउटा डिकोडिङ भन्ने हुन्छ, कुरा बुझ्नु होला। यो यहाँनिर लेखेँ मैले है त, यो सामान्य चरण है, यसको अलिकति चले स्यान्डर होइन, इन्कन्डिङ भन्ने हुन्छ। तपाईँ नलेख्नु है, म यसको व्याख्या गर्छु पहिला। अनि म्यासेज होइन, यो सञ्चार प्रक्रिया हो होइन वास्तवमा। रिसिभर, डिकोडिङ, ल सुनौँ अब।
सञ्चारमा सामान्यतया यो नर्मल रूपमा चल्ने प्रक्रिया, कुनै पनि सन्देश सबैभन्दा पहिला हामीले पठाउँछौँ होइन, पठाउने सेन्डर चाहिन्छ सुन्नु है पहिला। जस्तो म तपाईँलाई सन्देश दिने व्यक्ति भएँ भने म सेन्डर भएँ। अब जस्तो मैले के पठाउनु पऱ्यो भने तपाईँलाई एउटा सन्देश कृषकहरूलाई दिनु पऱ्यो न। अब कृषकहरूलाई सन्देश दिँदाखेरि उहाँहरूले चाहिँ मैले के सन्देश दिनु पऱ्यो भने यति दूरीमा चाहिँ धान लाउनुपर्छ, जस्तो धानलाई चाहिँ लाउँदाखेरि 20 इन्टु 15 cm दूरीमा लाउनुपर्छ भन्ने मैले उहाँलाई जानकारी दिन पर्ने देखियो, सन्देश दिन पर्ने देखियो। अब इन्कोडिङ भनेको कस्तो भने त्यो सन्देशलाई कृषकले कसरी बुझ्छन्, अब धान यति दूरीमा लाउनुपर्छ भन्ने कुरा कृषकले कसरी बुझ्छन्, जस्तो यति किलो धान चाहिन्छ भनेछ भने त्यसलाई यति पाथी भनेर व्यक्त गर्नु पऱ्यो क्या। अब जस्तो हामीले यति एक कट्ठाको लागि यति किलो भन्दा कृषकले किलो त बुझ्दैनन्, त्यस्तो बेला चाहिँ त्यो किलोलाई बरु पाथीमा भनेर प्रष्ट बुझाउने, पाथीलाई भनेर प्रष्ट पाथीमा बुझाउने हो कि अथवा यो सम्बन्धी कुनै पोस्टर दिएर बुझाउने हो कि कुनै चित्र देखाएर बुझाउने हो कि, त्यस्तो हुनसक्छ। त्यसलाई भन्छन् कृषकलाई त्यो सन्देश प्रष्ट रूपमा बुझाउनको लागि कुनै एउटा सङ्केत गर्ने हो, कुनै सङ्केत गर्ने, कुनै सिम्बोल दिने हो। उसले हामीले भनेको भाषा प्रष्ट बुझ्दैन कि, जस्तो 20 इन्टु 10 भन्दा उसले प्रष्ट बुझ्दैन, त्यसलाई बरु एउटा पोस्टरमा ट्याक्क धान लगाएको डिस्टेन्स नापेको एउटा पोस्टर दिएर हुन्छ कि होइन। अब बिउदर भन्दाखेरि यसो एक पाती अथवा यति यति भनेर हुन्छ कि, यति यति बिउ लाग्छ भनेर हुन्छ कि, कसरी बुझ्छ त्यो कुरा उसलाई प्रष्ट बुझाउने होइन। बुझाइसक्यो त्यसलाई के हुन्छ त म्यासेज, अनि त्यो सन्देश चाहिँ अब च्यानलबाट भनेको विभिन्न माध्यमबाट रिसिभर कहाँ पुग्छ, त्यो प्राप्त गर्छ, त्यो कृषकले प्राप्त गर्छ, रिसिभर कहाँ पुग्छ हुँदै हुँदै अर्थ बुझ्नु भएको छ नि होइन, म्यासेज च्यानल रिसिभर त बुझ्नु भएको छ। अनि डिकोडिङ भनेको आइसकेको सन्देशलाई कृषकले प्रष्ट बुझ्न पऱ्यो, प्राप्त सन्देशलाई कृषकले पहिला प्रष्ट बुझ्न पऱ्यो अनि मात्रै त्यो काम लागू गर्न पऱ्यो, त्यसलाई भन्छन् फेरि होइन डिकोडिङ भन्छन्। आइसकेका सन्देश उसले प्रष्ट बुझ्न पऱ्यो, प्रष्ट बुझिसकेपछि उसले फेरि अन्तिममा चाहिँ त्यो के कस्तो बिचमा चाहिँ अवरोध भयो, के के भयो त्यसको फिडब्याक हुन्छ, यो प्रकारको हुने गर्छ है त। अब यसको एन्सर के भयो भन्नु त, यो क्वेसनमा चाहिँ इन्कोडिङको अर्थ के भयो, कुन एन्सर मिल्यो? ए यदि यसमा चाहिँ डिकोडिङ भने अब के हुन्थ्यो एन्सर? यही क्वेसनले कृषि प्रसार अथवा सञ्चार प्रक्रियामा डिकोडिङ भने अब के हाल्नु पर्थ्यो? कसको मोडल हो थाहा भएन हेमराजी, मलाई थाहा भएन यो त कसको मोडल हो खै। डिकोडिङ भने अब के हुन्थ्यो हो, अनि फिडब्याक भने अब के हुन्थ्यो? डी हुन्थ्यो होइन, हो च्यानल भने अब सी हुन्थ्यो होइन। अब नेपालमा टुक्की पद्धति, नेपालको सन्दर्भमा टुक्की पद्धति कुन बालीमा बढी लागु भएको थियो? यो टुक्की पद्धति नेपालमा लागु भएको है 1977तिर होइन। नेपालमा चाहिँ दोलखा र सिन्धुपाल्चोकमा लागु भएको हो होइन, दोलखा र सिन्धुपाल्चोक। अब सुन्नु होला है, सिन्धुपाल्चोक यो पहाडी क्षेत्रमा चाहिँ दोलखा र सिन्धुपाल्चोकमा चाहिँ आलु खेती प्रवर्धन गर्ने हिसाबले यो सबभन्दा बढी लागु भएको हो। दोलखा सिन्धुपाल्चोकमा आलु धेरै खेती हुने, आलुको बिउहरू ढुवानी गर्ने, आलुको बिउहरू चाहिँ त्यो कृषकलाई वितरण गर्ने, त्यो हिसाबले सबभन्दा बढी लागु भएको थियो। त्यसले गर्दा पछि पछि मकैमा पनि भयो हुन त यो पछि होइन, तर सुरुमा चाहिँ यो आलुमा चाहिँ आलुका बिउहरू बोक्न पर्ने र आलुका बिउहरू कृषकलाई वितरण गर्ने हिसाबले होइन युवा युवतीहरू चाहिँ त्यो काममा संलग्न भएका थिए। त्यसले गर्दा यो टुक्की पद्धति खास गरी आलुमा बढी लागु भएको हो, तर हुन त यो मकैमा लागु भएको है, त्यो पनि बुझ्नु होला। अलि मैले लास्टमा छिटो भने किनभने 8 बज्दा बज्दा पनि थालेको छ होइन, आत्तिने हुन्छ, 2 घन्टा हुन थालिसक्यो। अब यो सजिलो छ। कृषि प्रसार कार्यकर्ताका लागि गरण प्रक्रियाको कुन चरणमा डेमोन्स्ट्रेसन प्रदर्शन सबैभन्दा बढी प्रभावकारी हुन्छ होइन? ठिक छ, आज अलि लामै भयो होइन छलफल, यो दुई चारवटा क्वेसन बाँकी राख्दा झन् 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 झन्झट भयो कि होइन, अर्को दिन गएर फेरि त्यो लाइन जान्छ, त्योभन्दा बरु कम्प्लिट गऱ्यो भने ढुक्क भयो नि त तपाईँहरूलाई पनि। कृषि प्रसार कार्यकर्ताहरूले चाहिँ होइन यो कुन चरणमा चाहिँ डेमोन्स्ट्रेसन हुन्छ त? कुनै यसो गरण प्रक्रियाको त 5वटा चरण छन्। सबभन्दा पहिला जानकारी, जानकारी पछि रुचि हुन्छ, रुचिपछि मूल्याङ्कन हुन्छ, मूल्याङ्कनपछि परीक्षण हुन्छ, गरण हुन्छ। डेमोन्स्ट्रेसन भनेको देखाउने हो, देखाउने भनेको परीक्षण हो पक्कै पनि। रुचिमा कहाँ डेमोन्स्ट्रेसन हुन्छ त? डेमोन्स्ट्रेसन भनेको प्रदर्शन हो, प्रदर्शन भनेको देखाउने हो। देख्नलाई त परीक्षण गर्न पऱ्यो नि त, ट्रायल गर्न पऱ्यो होइन हो। त्यसले गर्दा यसको एन्सर के भयो? सी भयो। यसको म धेरै चर्चा गरिनँ है, अन्तिम अन्तिममा अलिक छिटो गरेँ मैले होइन। 22 नम्बरभन्दा पछाडि क्वेसन धेरै छिटो गरेको छु मैले, त्यो कुरा महसुस गरेको छु होइन, ट्रायलमै हुन्छ। तर 22 नम्बरभन्दा पछाडि अलि छिटो छिटो फिडब्याक भएको छ, त्यसमा एकदमै सरी, किनभने उत्तिकै टाइम दिएको भए 8:30 हुन्थ्यो, लामो समय जान्थ्यो, त्यो भएर मैले अलिक छिटो छिटो गरेँ। र सबै साथीहरूलाई होइन यो फिडब्याक क्लासमा बस्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। फिडब्याकमा निरन्तर आउनुहोला होइन, कपीमा टिप्नु भएको होला पक्कै पनि, तपाईँहरूको सफलता मिलोस्।
इक्जाम होइन एटेन्ड गर्नु होला, इक्जाम एटेन्ड पनि गर्नुपर्छ, फिडब्याकमा आउनु होला। तपाईँले यो फिडब्याक 2 घन्टाको मात्रै फिडब्याक भए पनि यसको औचित्यता भनेको तपाईँले 10-12 दिनभन्दा बढी पढाएको क्लासहरू हो। तपाईँले 10-12 दिन क्लास पढ्नु र यो एक दिनको फिडब्याकले धेरै महत्त्व दिन्छ। आउनु होला, धेरै कुरा क्लियर बुझ्यो नि त। अनि अलिक 22 नम्बरभन्दा पछाडि छिटो छिटो गरेँ मैले गर्न त छिटो गऱ्यो भने बुझिएको छ, नबुझिया त छैन होइन। पहिला जस्तो लामो चाहिँ भएन, त्यो भएर होइन सधैँ आउनु होला फिडब्याक क्लासमा। र भोलि चाहिँ हाम्रो निरन्तर बिहान चाहिँ अब फिजिकल क्लास हुन्छ, साँझ अनलाइन क्लास हुन्छ। ल आजलाई यति, सबैलाई गुड नाइट, शुभरात्रि। तपाईँ सबैलाई एकदमै बेस्ट अफ लक। आज यति हुन्छ है त।